मान्छेहरूलाई आत्तिएर चाहिँ आएर हाम्रै उपट्टि के कुरल टेन्चहरूपट्टि चाहिँ ढल्यो क्या। ढालियो मान्छेहरू हेरेर हेरिए, माथिबाट झरेका मान्छेहरूलाई होइन ताकी ताकी हानेको छौँ, तिरबाट हानेको थियो नि त। त्यहाँबाट नि यत्तिकै माओवादीहरू आइरहेको थियो क्या बाटोमा दिउँसै। अनि त्यहाँ यति भाइ मलाई लगिदेऊ न, म जान सक्दिनँ, मलाई बोकेर माथिसम्म लगिदेऊ न भनेको, त्यसले मानेन क्या। त्यो छोडिनँ भने त्यसलाई पनि मार्छु, म पनि मर्छु नि त। को किनारमा म छुटेँ, म एक्लै भएँ। यदि मलाई मार्न आएछ भने यसलाई पनि मार्छु, म पनि मार्छु भनेर लुपिङ गर्ने, थुत्दिने, आवाज आउँछ, केटीको आवाज आउँछ भित्र त होइन, भ्यारिङभित्रै केटीको आवाज आएपछि त 50वटा ग्रेनेड बोकेर गएको छु माथि। त्यो हजुरले ईश्वरजङ लप्सालाई अहिले पनि सोध्नु भने त्यो छिर्न खोज्दाखेरि छिरिसकेको भए त भित्र गइहाल्थ्यो, हामी राति त हाम्रै साथी भनिन्थ्यो, तर छिर्नै त्यो हिसाबले दिउँसै पनि कति मान्छेहरू ढल्नु भएको थियो कि।
भित्र आयो।
त्यो हिसाबले अब पोको पारेर उनीहरूको त रेकी, उनीहरूले रेकी रहेछ, खास बेलुकाको त लडाइँको प्लान रहेछ, उनीहरूको रेकी गरेको रहेछ। उनीहरूले चाहिँ के गर्यो भने बच्चा जस्तो बोकेर एकजनाले अनि त्यहाँ चाहिँ एकजना भाइ त्यसरी डेथ भयो। आर्मी आयो भने चाहिँ उठाइदिने, तल गहिरामा बस्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल सदा जस्तै सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। यसै सन्दर्भमा एकजना हाम्रो लडाइँको भेटरान देवीदलगढको एउटा होनहार व्यक्तित्व जमदार साहबलाई लिएर आएका छौँ। आज उहाँको भोगाईहरू, लडाइँको समयका विभिन्न भोगाई, तालिमदेखि रमाइला क्षणहरूको हामी चाहिँ कुराकानी गर्नेछौँ। जयदेवी, यहाँलाई स्वागत छ।
जयदेवी, धन्यवाद। डाक्टर चन्द्र,
यहाँको छोटो परिचय।
मेरो नाम सुनिल बराल, मेरो पुर्ख्यौली घर चाहिँ सिन्धुली, अहिलेको हाल गुलन्जर गाउँपालिका। अहिले चाहिँ तत्काल म चाहिँ यहाँ ललितपुर महानगरपालिका 24 मा सानो घर बनाएको छु। मेरो दुईवटा छोरा चाहिँ छ, छोरा 14 वर्ष छ भने नानी चाहिँ 7 वर्षको छ। अनि मेरो मिसेस पनि पल्टनकै हो, अहिले चाहिँ युएनमा अफ्रिकामा लाउरे जोडी
जोडी नै लाउरे जोडी गजबको। त्यस पछाडि यहाँ चाहिँ आर्मी हुनलाई केले मोटिभेट गर्यो, कसरी आर्मी भइस्यो?
आर्मी हुनलाई चाहिँ अब हामी गाउँको मान्छे धेरै पढ्न सकिएन पहिला त, अनि हामीलाई आर्मी पुलिस देखेपछि चाहिँ हामीलाई रहर लाग्थ्यो कि यसो गाउँतिर जाँदा पनि आउँथे पुलिसहरू, फिजिकल फिटनेस है टक्क बन्दुक बोकेर, ओहो हामी पनि यस्तो हुन पाएँ भन्ने सोच त्यहाँबाट गयो। त्यो भएर आर्मी पुलिसमा एकदमै रहर थियो, नभन्दै भाग्यले अब पुलिसभन्दा नि आर्मीतिर लेखाएर रहेछ।
यहाँ भर्ना कहाँ भइस्यो?
म जगदलगढ छाउनी।
कम्पिटिसन एकदमै टफ थियो होला सेलेक्सनमा, कसरी सेलेक्ट भइस्यो, के के छ थोरै?
त्यतिखेर कम्पिटिसन ठिकै थियो, त्यति गाह्रो पनि थिएन, किनभने अब त्यतिखेर चाहिँ देशलाई चाहिँ धेरै आवश्यक सिपाहीको आवश्यकता थियो, त्यो हिसाबले त्यति उता थिएन। तर पनि त आफूले लिनुपर्ने इक्जामहरू आर्मीको नियमअनुसार शर्त त पुरा गरेर सिलेक्ट भइयो।
आर्मीको नियम त नियमले त
त्यस भएन, अब त्यति आफू कमजोरी पनि थिएन।
फाल्दा पनि फाल्यो होला, किनकि सबै त भएन।
त्यस आराम सिपाहीमा हुनुपर्ने पर्फेक्ट आफ्नो उसमा हुने चाहिने आवश्यक कुराहरू त्यसमा कम्प्लिट।
हजुर। त्यस पछाडि भर्ना भइसकेपछि यहाँहरूको तालिम?
मेरो तालिम चाहिँ त्रिशुली एक सहितामा गरेँ, त्यहाँ 5वटा सहिता छ, 5वटा सहितामध्ये मैले चाहिँ एक सहितामा गरेको।
हजुर।
त्यहाँ चाहिँ धेरै अब 1000-1200ले ट्रेनिङ गर्छ, 2 ब्याच सञ्चालन हुन्छ हरेक लटमा, अनि 5वटा गुल्म छ, त्यहाँ गुल्म कम्पिटिसन हुने, धेरै गाह्रो थियो। दौडदेखि लिएर हरेक चिजहरू कम्पिटिसन, गेम, हरेक फायरिङ, हरेक चिज कम्पिटिसन के, गाह्रो चाहिँ गाह्रो। अब एउटा मात्रै गुल्म भइदिए त्यति हुन्थेन, 5वटा भएपछि तेरो गुल्म कुन, उसको गुल्म क के, त्यहाँ त कम्पिटिसन कुरा आउँथ्यो नि त। अब कुनै कुरामा हारो यो गुल्ममा यस्तो गर त्यस्तो हुन्थ्यो नि त। त्यो हिसाबले नि कम्पिटिसनको भावले त्यहाँ दुःख बढी हुने कि।
त्यस पछाडि यहाँहरूको चाहिँ अब हामीले सुने अनुसार बाहिर आउँदाखेरि सुन्थ्यौँ त्रिशुलीमा चाहिँ जाडो दिनमा पानीमा चोक्छ, गर्मी दिनमा पनि त्यस्तै गाह्रो हुन्छ भन्थ्यो नि, कस्तो त्यो?
होइन, त्यो त 5वटा गुल्ममा कम्पिटिसन उसै गाह्रो, स्कुजै नआउने त्यो तालिममा। अब त्यहाँ त नेपालकै अब आर्मीको चाहिँ सिपाहीको चाहिँ तालिम केन्द्र सबैभन्दा ठुलो तालिम केन्द्र हो। त्यहाँ हरेक क्वालिफाइड गुरुजीहरू आउने, कुनै तालिमहरूमा एक्सक्युज हुँदैन। पानीमा पसिना कि नालामा पसिना कि होइन, अब हरेक त्यो 21-22 किलोमिटर दौडाएन कि ताँदी खोलाको ढुङ्गा बोकिएन कि होइन, त्यो किन गराएर छ भने पछि लडाइँ गरेर थाहा भयो कि त्यति दुःख गर्नुपर्ने छ, जेमा पनि भिज्न सक्नुपर्ने रहेछ।
हजुर। हो,
भोलि आइपरेको कठिनाइहरूलाई बाधालाई हल गर्नलाई त चाहियो, फिजिकल फिटनेस चाहियो नि त।
चाहियो एकदम। हो।
फोहोर मान्नु भएन, घिन मान्नु भएन, दुःख मान्नु भएन, के अरे जाडो मान्नु भएन, गरी मान्नु भएन, बल्ल त्यो सिपाही हो नि त, त्यो हिसाबले रहेछ भन्ने पछि थाहा भयो कि किन यति दुःख दिया होला, त्यो रहेछ।
एकदम। अब यहाँसँग पछि यहाँको जुन लडाइँबाट बाँच्नुभयो त्यो एउटा एकदमै अप्ठ्यारो अवस्थामा, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। र हामीले अब सुनेको बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भनेको जस्तै चरितार्थ गर्नको लागि पनि त्यहाँ तालिम चाहिँ
त्यो तालिम परिश्रम चाहिँ गर्नुपर्ने रहेछ।
पछाडि यहाँहरू तालिम गरिसकेपछि कति महिनामा पास आउट हुनुभयो?
हामी 6 महिना मात्रै ट्रेनिङ गर्ने। त्यतिखेर अब युद्धको समय थियो, अब तालिमलाई अलिकति अहिले घटाएर, अहिले त 9 महिना छ क्यारे, त्यो घटाएर 6 महिना सकेर पास आउट गराउँथ्यो कि त्यतिखेर।
हजुर। हजुर, 9 महिनामा पास आउट हुनुभयो। यहाँको त्यस पछाडि यहाँको मदर युनिट, यहाँको पोस्टिङ चाहिँ?
मेरो पोस्टिङ चाहिँ त्यतिखेर भर्खर यो देवीदल गण जमेको, जुम्ला लडाइँ जितेर उसलाई चाहिँ गणमा हाम्रो देवीदल गण जमेको रहेछ, गुल्माबाट, देवीदल गुल्माबाट गण भएको रहेछ। त्यो आएर लगनखेलमा केन्द्रित भएर कलेक्सन भयो। अनि त्यहाँबाट म पनि देवीदल गणमा परेँ। अनि लगनखेल राजदल गणमा हामी केही समय बस्यो। त्यहाँबाट चाहिँ हामी ललितपुरकै भैँसी डाँडामा गएर त्यहाँ चाहिँ ब्यारेक स्थानान्तरण भयो।
यहाँको लगनखेल युनिट बेसिक चाहिँ लगनखेल पऱ्यो होला।
बेसिक हामीले तालिम चाहिँ लगनखेलमा गऱ्यौँ। अनि त्यहाँबाट हामी उता भैँसे गयौँ।
माथि डाँडामा पहिलो दिन कस्तो रह्यो, थोरै अनुभव माथि डाँडाको?
त्यहाँ त अब हामी यहाँबाट गइयो है, जङ्गल त थियो, घारी सल्लो घारी, त्यो लेख जस्तै जस्तै हो, एकदम घारी थियो। फाँडेर आफ्नो आफ्नो सेक्सनमा को टिमलाई चाहिँ ग्रुप ग्रुप डिभाइड गरेर अब सेमुबाट सेक्सन, अब सेमुसँग छुट्याएर यहाँदेखि त्यहाँसम्म खन्ने, आफ्नो अब सुत्नको लागि आफ्नो अब फायर पोस्ट, टेन्च, ड्युटी पोस्टहरू बनाउनको लागि आफूले आफूले तयार गर्नुपर्ने। यति गाह्रो भयो, पहिलो दिन त त्यो घारी फाँडेरै सकेन नि,
भिरमा, चिसोमा, जाडो दिनमा है।
यति यति गाह्रो थियो, यति गाह्रो थियो। हामी त अब 2-3 वर्षसम्म त त्यही ट्रेन्चभित्रै बस्यौँ कि, जमिन मुनि, घरहरू थिएन त्यतिखेर। अब घर बनाए तुरन्त बनाउने सम्भावना पनि थिएन, त्यो हिसाबले हामी त अब जमिन मुनि टेन्च बनाएरै बसियो केही समय चाहिँ।
त्यस पछाडि यहाँको त्यहीँमा बसाइ मात्रै भयो कि त्यहाँबाट अन्त सरुवा, किनकि नयाँ पल्टन डाँडामा धेरै पोस्टहरू थिए त्यस पछाडि यहाँको?
होइन, म पोस्ट त त्यति पोस्टहरू चाहिँ जान पाइनँ। म बिमेरी चौक केही समय बसेँ। अनि त्यहाँबाट म अहिले इन्ट तालिम गर्ने अवसर मिल्यो। अनि इन्ट तालिम गरेपछि म चाहिँ खालि गण हेडक्वार्टर मात्रै प्रायः, बाहिर पब्लिक कनेक्सन हुनु पऱ्यो नि त, त्यसकै त्यही ट्रेनिङ भएपछि म बाहिर प्रायः बाहिरै हुन्थेँ। त्यो हिसाबले त्यही लगभग मैले 8-9 वर्ष मैले बाहिरै पब्लिकसँगै कनेक्सन भएर काम गरेँ।
ए भनेको यहाँले इन्टेलिजेन्स ट्रेनिङ लिनुभयो?
मैले इन्टेलिजेन्स ट्रेनिङ गरेको थिएँ।
यहाँ
मैले हेटौँडा गएर 4 वर्ष त्यही गरेँ, रुकुममा पनि 3 वर्ष चन्छन् त्यही गरेँ। अनि म फेरि त्यसपछि चाहिँ अनि फेरि अनि माचा आउने, काठमाडौँ आउने अवसर मिल्यो।
हजुर।
त्यसपछि म काठमाडौँ आएँ।
यहाँको पहिला यहाँ चाहिँ सङ्कटकालमा लडाइँको समयमा पनि इन्टेलिजेन्ट इन्ट हुनुहुन्थ्यो?
म हिँड्थेँ प्रायः।
थोरै बताउनु न भूमिका चाहिँ त्यतिखेरको।
अब हामी अब इन्टेलिजेन्स अब हाम्रो ललितपुरमा त त्यति गाह्रो थिएन होइन, किन वेशभूषा हाम्रो मिल्थ्यो नि त रहनसहन, त्यो हिसाबले हामीलाई गाह्रो थिएन पब्लिकसँग भिज्न, कुराहरू सबै मिल्ने। बाहिर जानलाई थ्रेट त थ्रेट थियो, अलिकति केही न केही पल्टनको मान्छेको केही न केही त थाहा भइहाल्छ नि बाहिर होइन, जति नै लुकाउन खोज्दै पनि अलिकति केही त गाह्रै थियो।
जति नै लुकाउन खोज्दा पनि देखिन्छ।
बाहिर गएर के हुँदैछ, जनताको के छ, जनताको अब के रहेछ त्यहाँको चाहना भावना, त्यो बुझ्नु पर्यो। अब त्यही हो हाम्रो मेन उद्देश्य, मेन टार्गेट भनेको माओवादीको हो, के छ छैन होइन, कहाँ आउँछन्, कहाँ जान्छन्, कहाँ बस्छन्, के खान्छन्, त्यो चाहिँ अब बुझ्ने, अब हामीले ल्याउने अनि भित्र अब अर्को फौजले दोस्रो कारवाही गर्थ्यो कि।
यहाँ त्यस्तो इन्फर्मेसनहरू, गतिलो इन्फर्मेसन फेला पारेर ल्याएको त्यस्तो केही क्षणहरू छ यहाँले सम्झिन सक्ने?
त्यस्तो हामीले अब पब्लिकले भनेअनुसार ल्याउने हो होइन, कति कुरा सत्य पनि हुन्थे, कति कुरा अब झुटो पनि हुन्थे। उनीहरूले सत्य खबर दियो माओवादीले गर्ने, अब असत्य दियो आर्मीले गर्ने, जनतालाई नै गाह्रो थियो। दुई ढुङ्गा बिचको तरुलमा जस्ट भने जस्तै उहाँहरूलाई पनि त गाह्रो थियो थिएन त। अब त्यस्तो खबरहरू कति आए हुन त आए पनि, अब कोही सत्य पनि भए कोही असत्य अब भयो।
त्यस्तै हो त्यो।
जनता त त्यतिखेर दुई ढुङ्गा बिचको तरुलको रूपमा हुनुहुन्थ्यो होइन?
हो।
अनि कस्तो अनुभूति कस्तो भयो यहाँहरू चाहिँ सिभिलमा जाँदा, बाहिर जाँदा? किनकि यहाँहरूलाई त फौजको पनि मुख्य आँखाको रूपमा हेर्ने हो नि त, यहाँहरूकै समाचारमा चाहिँ यहाँहरूकै सूचनामा पल्टन चल्ने हो।
हो, सूचना चल्ने। अब चाहिँ हामी पल्टनको सूचना चल्ने हो होइन। हामीले जे बाहिरबाट खबर ल्यायो अब ब्यारेकबाट त्यही अनुसार प्रोग्राम हाम्रो के अरे अब अपरेसन डिजाइनरहरू त त्यो अनुसार बन्छ नि त।
डिजाइन, अपरेसन डिजाइन
अनि त्यो अनुसार बन्ने हो होइन। त्यही अनुसार अब हामीले ल्याइयो। अब कति खबरहरू धेरै अब दुर्गममा त जान सक्ने अवस्था पनि थिएन, किनभने त्यसरी जान सक्ने अवस्था थिएन। हामी अब अपरेसनको दौरानमा चाहिँ केही अगाडि सिभिल ड्रेसमा अब हाम्रो फौजभन्दा 200-400 मिटर अगाडि गएर त्यहाँको परिस्थिति बुझ्ने, त्यो अनुसार पछाडिको फौजहरू मुभ हुन्थ्यो होइन। हामीले अगाडि खबर दिन्थ्यो यस्तो क्लियर छ छैन भनेर, अनि त्यो अनुसार बन्ने त हो।
हतियार चाहिँ छोटो हतियार ब्यागमा लुकाउनुहुन्थ्यो कि के थियो?
हामीले एसएमजी लिन्थ्यौँ। अब जम्साबहरूले पिस्तोल बोक्नुहुन्थ्यो, हामीलाई एसएमजी हुन्थ्यो। अब त्यो चाहिँ झोलामा बोक्ने। अब केही त्यस्तो पऱ्यो भने गएर निकाल्नु पऱ्यो, नपरे त अब त्यो निकाल्ने कुरो भएन। थाहा हामी त पब्लिक बसरी जसरी हिँड्नु पऱ्यो नि बाहिर,
झोलामा के छ के छ थाहा छैन भने सायद त्यहीको कारणले पनि होला, हाम्रो अलि यिनको कारणले नै होला धेरै कम क्षति भयो हाम्रो ललितपुर।
थाहा छैन। हो, ललितपुरमा हाम्रो त्यसले पनि क्षति भयो। अनि उनीहरूले चाहिँ कस्तो भने ललितपुरमा कस्तो भने यो मकवानपुर र ललितपुर ठ्याक्कै अब दुर्गम ललितपुरबाट ठ्याक्कै आर्मी आयो भनेपछि थाहा उनीहरूलाई सजिलो के, पारी मकवानपुर लागिहाल्ने कि, पारीबाट इन्फर्म दिने, आर्मी जाँदैछ भने उता उनीहरूको इसारामा चल्दो रहेछ क्या, रातो झन्डा देखाउने, आयो आयो गयो। त्यसरी उताको यता त उसलाई यताको ललितपुरको मान्छेले त ललितपुरमा आर्मी आउँदैछ भने थाहा हुन गाह्रो छ नि त, दुर्गम ठाउँ भएको हिसाबले। अब पारीको मान्छेले मकवानपुरबाट देख्छ, सर यताबाट पारी तरिहाल्ने कि, त्यस्तो भएर अनि त्यहाँ हाम्रो ललितपुरमा क्षति कम भयो क्या त्यो हिसाबले।
त्यतातिर कालेश्वरतिर ठुला दुर्गमतिर अपरेसन जानुभयो कि के छ?
गएँ नि, गएँ अपरेसन त सुरु सुरुमा धेरै गएँ, राति राति हिँड्नु पर्थ्यो होइन। दिउँसो हिँडेपछि अब त्यही हो, के अरे बमहरू राख्ने, अब तिनीहरूले माइनहरू बिछ्याउँदो रहेछ होइन। अब देखेपछि त अब इसारामा चल्दो रहेछ क्या। हाम्रो यो उसमा कालेश्वरमाथि एकजना हाम्रो भाइलाई पर्नुभयो नि त एम्बुसमा,
हाम्रो पनि भाइ टोली भक्तपुरको सन्देश।
भक्तपुरको के कार्की सन्देश कार्की, त्यो चाहिँ अब उता पारीबाट झन्डा देखाउने रहेछ क्या, यस्तो झन्डा उठाउँदो रहेछ क्या ठ्याक्कै त्यो इसारामा। उनीहरूले त अब त्यतिखेर त ऊ थिएन, अब उनीहरूको फोन यस्तो माइक सेटहरू त उनीहरूको अब गाह्रै थियो नि त, उनीहरूलाई पनि थिएन, थियो होला अलिक ठुल्ठुलालाई मात्रै थियो होला। उनीहरूको डाँडा इसारामा चल्दो रहेछ क्या, पारी वारिपारी डाँडा। आर्मी आयो भने चाहिँ उठाइदिने, तल गहिरामा बस्दो रहेछ क्या मान्छे चाहिँ, त्यो जोड्ने जुन ब्याट्री चार्ज उता कनेक्सन गराइदिने, गहिरामा बस्ने, उताको उहाँ पारी चाहिँ झन्डा हेरेर बस्ने, झन्डा कनेक्सन गरेपछि यता पड्काइदिने। अनि त्यहाँ चाहिँ एकजना भाइ त्यसरी डेथ भयो ललितपुरमा। अरू चाहिँ त्यति ललितपुरमा त्यति क्षति भएन हाम्रो।
क्षति भएन। अरू बाहिर अपरेसन त जानुभयो भने भनेपछि त विशेष गरी पल्टनकै आएको यहाँ नजिकै आफ्नो एरिया
नजिकै ब्यारेकमै भयो प्रायः।
भ्यालीतिर त जानुभयो भने कहिले के थियो?
भ्याली कमानमा, भ्याली कमानमा पनि गइयो, 5-6 महिना काम गरियो।
भ्यालीमा कता कता?
गाह्रो थियो सहरमा, कहाँ त्यो त गाह्रो नि होइन। सहरभित्र के अब त्यही के प्रोग्राम हुन्छ, कुन पार्टीले कस्तो प्रोग्राम गर्दैछ, अब कस्तो सञ्चालन गर्दैछ, काहीँ अब त्यस्तै अब इन्फर्मेसन पाइयो भने अब पाउने खबर, नत्र त गाह्रो थियो कहाँको भ्यालीमा त।
त्यस पछाडि यहाँहरू अब ललितपुरको सानोतिनो अपरेसन पछाडि अब भयङ्कर लडाइँतिर जाउँ, जुन चाहिँ अब जनयुद्ध भनौँ कि सशस्त्र विद्रोह भनौँ, अब उनीहरूले जनयुद्ध भन्छन्, एउटा विद्रोहको अन्तिम लडाइँ जहाँ चाहिँ यहाँ लगायत धेरैजनाहरूको हाम्रो नेपाल आर्मीकै नेपाल सरकारकै धेरै क्षति भयो।
सशस्त्र विद्रोह। हो,
त्यहाँ चाहिँ जानको लागि के थियो यहाँलाई पहिला पूर्व सूचनाहरू कसरी सेलेक्ट गर्नु?
अलि त्यो युद्ध अलिक कम भइसकेको थियो क्या सानो चाहिँ, अलि लास्ट लास्ट भइसकेको थियो कि मैले त्यो म जब हाम्रो कालीकोट जाने भने होइन, त्यहाँ त सिलेक्सन भयो। अब अलिकति फिजिकल फिटनेस, अब बिरामीहरू समस्या नपरेको मान्छेहरूलाई हाल्नु पर्यो नि त, धेरै टाढा, त्यहाँ त आउने सम्भावना पनि थिएन होइन। अब 1 वर्ष 2 वर्ष जति वर्ष पनि बसेर अब कहिलेकाहीँ त्यस्तै ठुलो समस्या भएर आउने, नत्र त्यो सम्भव थिएन। त्यो हिसाबमा अब समस्या नभएका, रोग ब्याज नलागेका, बिहे नभएका त्यस्तालाई छानियो।
बिहे नभएका
अनि इच्छुक पनि थियो अलिकति, इच्छुकबाट नपुगेपछि अब जानै पर्ने, अब त्यो इच्छुक अब भनौँ पल्टनमा जानै पर्यो खटाएको ठाउँमा।
त्यो हिसाबले हामी माइनस कम्पनी देवीदलबाट अनि सूर्य के अरे हाम्रो सृजनगढबाट चाहिँ यसरी भएर एक कम्पनी गएको हो।
यहाँ चाहिँ छनौट हुँदा कस्तो लाग्थ्यो? अब त्यहाँ त अब लगभग लगभग लडाइँकै एरिया हो त्यो, विकट र माओवादीको पकड एरिया, आधार इलाका त्यस्तो छ भन्ने खबर त काठमाडौँमै सुन्नुभएको थियो होला यहाँले।
अनि अब रुकुम रोल्पा भन्थे, रुकुम रोल्पा चाहिँ डेन्जर है माओवादीको भने सुन्या हो। अब ताकि त्यति दुर्गम कालीकोट त्यस्तो दुर्गम छ भने सोचेको थिएन कि, तर हामी अब यहाँ अलिकति सिन्धुली भने सुगमै हो, त्यति दुर्गम चाहिँ होइन, त्यस्तो थियो भने सोचेको थिएन कि। तर पश्चिम हामीलाई थाहा थिएन पश्चिमको बारेमा
यहाँहरू चाहिँ पश्चिम जानु भएको थिएन, त्यसैले रुकुम रोल्पा चाहिँ दुर्गम होला तर कालीकोट चाहिँ नहोला सोच्नु भएको थियो यहाँहरूले।
होला। हामी चाहिँ खास अब त्यहाँ चाहिँ नेपाल सरकारले खटाएको भनौँ न, नेपाल सरकार मार्फत आर्मीले खटायो। त्यहाँ चाहिँ सुर्खेत जुम्ला यो सडक खण्ड निर्माणको लागि त्यो चाहिँ अब ठाउँ ठाउँमा त्यति सेफ्टीको लागि हिसाबले त्यहाँ चाहिँ अब माओवादीले अवरोध गर्ने नि त काम गर्ने मान्छेहरूलाई, त्यसो बेलामा ठाउँ ठाउँमा सेक्युरिटीको लागि हामीलाई चाहिँ खटाएको थियो। त्यो हिसाबले हामी पनि अब देवीदल गणबाट पिलीको लागि चाहिँ तैनात भएको हो। त्यसरी अब छनौट भएर गइयो, अब विभिन्न दुःख अर्जना पाइयो।
भाइ यहाँलाई चाहिँ पहिलो दिनको याद छ पल्टनमा यहाँ चाहिँ मोबको लागि आदेश आइसकेपछि जति जे भने नि लडाइँमा त लडाइँमै जाने हो त्यतिखेरको पल्टन होइन?
लडाइँमा
अनि यहाँले घरतिर खबर गर्ने केही गर्नुभएको थियो कि के थियो? बिहे त गर्नुभएको थिएन क्यारे यहाँले?
होइन, बिहे गरेको थिइनँ मैले होइन। अब म यसरी जाँदैछु भनेर त इन्फर्म घरमा गर्नै पर्यो। एक हिसाबले नरमाइलो पनि लागेको थियो, अब कस्तो ठाउँ के भोलि के हुने भयो भन्ने पनि थियो। एक हिसाबले अब लडाइँ लड्ने हो, लडाइँ लड्नै खाएको हो नि त जागिर हामीले देशको लागि, त्यो हिसाबले पनि खुसी पनि थियौँ।
हो
जाने हो, गर्ने हो, के नै होला त, अरू साथीहरू पनि त बसेका नि त्यो ठाउँमा, हामी जस्तो साथी बसेका नि त त्यहाँ, त्यो हिसाबले हामी गइयो।
हो हो, बढी भएमा मरिनै हो लडाइँमा, त्यही त हो।
त्यही बढी भयो मर्ने हो, के थियो र एक्लै ज्यान त्यतिखेर त।
हो, एक्लो जानु भयो भने मोटिभेसन चाहिँ हुन्छ है, यो जे भयो भने म छु डिपेन्डेन्ट, मसँग कोही छैन, के फरक पर्छ र भन्ने हिसाबले पनि फ्याक्टर चाहिँ ल्याउँछ।
हो त्यो हुन्छ।
अनि त्यस पछाडि केही छ याद, कहाँ जानुभयो, कता कसरी जानुभयो, यहाँबाट सेलेक्ट भइसकेपछि जाने म
यहाँबाट सिलेक्ट भएपछि हामी नेपालगञ्ज गयौँ। नेपालगञ्जमा हामी पिर्तना बस्यौँ 2-4 दिन। त्यहाँबाट हामी फेरि त्यहाँबाट
सुर्खेत
सुर्खेत गाडीमा गयो हामी। एमपिसीले चाहिँ स्काउटिङ गरेर हामीलाई सुर्खेत लग्यो। एकदम थ्रेट थियो नि त, गाह्रो थियो त्यहाँबाट त्यो थिन्चुको डाँडा क्रस गर्न गाह्रो क्या आर्मीलाई, किनभने बेमुसमा पार्ने डरले। अब त्यो हिसाबले अनि एमपिसी अगाडि पछाडि आएर स्काउटिङको साथ हामीलाई सुर्खेत लग्यो। सुर्खेतबाट हामी त्यहाँ यो हाम्रो पाइनियर गणका अब अनट्रेनिङ उहाँहरू त खास बाटो उनीहरू प्राविधिक हो नि त, उहाँहरूलाई पनि हतियारहरू सिकाएर हतियार त दिएर पठाउनु पर्यो। लडाइँ एकदम दुर्गम क्षेत्र जाने, त्यसैले त्यहाँ 1 महिना चाहन्छन् उहाँहरूलाई ट्रेनिङ भयो। त्यो पश्चात हामीलाई त्यहाँबाट चाहिँ हेलीले हामीलाई त्यहाँबाट गाडीमा जाने सम्भव थिएन नि त सुर्खेतबाट त उहाँ कालीकोट, त्यो हिसाबले सबैलाई हेलिकप्टरमा चार्टर गरेर उसमा मानमा सदरमुकाम त्यहाँ समथिङ के ब्यारेक थियो त्यहाँ बस्यौँ हामी।
रणदल
रणदल गढ थियो, त्यहाँ बस्यौँ केही समय। अनि त्यहाँ पश्चात हामी त्यहाँ 2-4 दिन कति बस्यो हाम्रो। अनि 20 तर त्यहाँ हामी बस्दा बस्दा एउटा चिठी आएको थियो कि माओवादीले चाहिँ तपाईँहरूलाई नआउनुहोस्, यो ठाउँमा तपाईँ नआउनुहोस्, हामी तपाईँहरूसँग लडाइँ लड्न तयारी छौँ भनेको अवस्थामा पनि त्यो चिठी आए पनि अब माथिबाट खटाइसकेपछि त्यो चिठी त त्यो माओवादीले त्यो लेखो भन्ने बित्तिकै नजाने भन्ने त कुरा भएन। हामी समथिङ कति गते हो, हाम्रो 23 गते लडाइँ भयो, हामी 11-12 गतेतिर हामी त्यहाँबाट बेलुका 4 बजे हामी मुभ भयौँ है।
11 12 पहिलो मुभमै हुनुहुँदो रहेछ उसो
म पहिलो मुभमा गएको। अनि हामी गएर त्यो उसमा बस्यौँ राता धापमा, हामी हार्बर भयो त्यो राति, त्यो बेलुका खानाहरू त्यहाँ खायो।
राता धाप।
केही समय 1-2 घन्टा रेस्ट पश्चात हामी फेरि 12 1-2 बजीतिर फेरि त्यहाँबाट मुभ भयो। भोलिपल्ट बिहान हाम्रो पिन पोइन्ट हामी बस्नुपर्ने हार्बर लिनुपर्ने इलाका पिलीमा पुग्यौँ हामी लगभग 10 बजेतिर पुग्यो क्या, 10-12 बजे।
पिलीभन्दा वारी डाँडामा पुगेको बेला एकचोटि बम पड्काएर गएको सम्झिनुहुन्छ?
त्यो बम पड्काएको
पारी सेन्ट्रीहरू बसेका पारी त्यो पिलीको डाँडामा बम पड्काएर तिनीहरू गए।
ए होइन, बम पड्का होइन, त्यहाँ चाहिँ उनीहरूले चाहिँ हाम्रो अलि अगाडि जाने, आर्मीले अलि अगाडि प्लान थियो अरे होइन, अलि अगाडि नै जानुपर्ने योजना अनुसार उनीहरूले चाहिँ त्यहाँ बम राखेको छ, के अरे त्यो भुइँमा जमिनमा भुइँमा बम गाडेर राखेको छ, त्यहाँ इन्फर्म आयो यसरी बम राखेको छ भनेर। त्यो हामी जुन जानुपर्ने बस्नुपर्ने जुन त्यो छिर्नुपर्ने बाटोमा ब्यारेकै छेउमा, त्यो हामी अब हुने ब्यारेको छेउमा राखेको थियो। त्यो हामी अब यिनीहरू हामी नगएपछि अब तिनीहरूको पनि त त्यो बिग्रिन्छ उ गर्छ भनेर तिनीहरूले चाहिँ अब नआउने भएर भनेर उनीहरूले खोतलेर लगेको छ क्या लाग्न चाहिँ। हामी अब त्यो ठाउँलाई बाइपास गरेर गयौँ, जान्थे पुग्यौँ, पछि हेर्दा खाल्टो देखियो, त्यो हिसाबले खाल्टो तार खनेर गाडेर लगेको देखिएपछि त्यो यिनीहरूले यसो गरेर छ भन्ने कुरा चाहिँ भयो, तर पड्काएको चाहिँ होइन जस्तो लाग्छ मलाई।
त्यस पछाडि त्यहाँ पुग्नुभयो, पुगेपछि कस्तो लाग्यो बस्दाखेरि, ठाउँ कस्तो लाग्यो यहाँलाई चाहिँ?
त्यस्तो ठाउँमा त हामी अब गइया थिएन कि, एकदम पहाड आमा, तल हेरो तिला नदी, मासतिर हेरो कावा कावा डाँडा, बस्नुपर्ने काल्लोमा होइन, पाखैमा बस्या त हो नि हामी गयो। एउटा घर थियो त्यहाँ, अनि अब हामी तिनवटा सेमु थियो, 1 2 3 प्लाट एक कम्पनीमा 1 2 3 सेमु थियो, म एक सेमुमा थिएँ। त्यहाँ अब गएपछि त्यही दिन अब मेसाब कर्साबहरूले अब डिभाइड प्लाटुनमा प्लाटुन टु प्लाटुनलाई चाहिँ उ गरिदियो, गर्नुभयो, जमिन डिभाइड गरेर हार्बरले इलाका डिभाइड गरिदिनु भयो।
त्यस पछाडि पहिलो दिनको बसाइ तिनवटा सेक्टरमा भन्नुभयो। एक सेक्टर भनेको जे पनि खतरा, सबैभन्दा मेन ठाउँमा पर्नुभयो माथि खतरा, एक सेक्टर भनेको खतरा हो नि त,
एक सेक्टर माथिल्लो जुन माथिल्लो भाग माओवादी छिरेको छ एक सेक्टर,
मेन माओवादी छिरेको ठाउँ, त्यही भएर त्यो चाहिँ खतरा थियो। अनि अरू अरू दिन चाहिँ कसरी बित्यो यहाँहरूको? अब 12 दिनमा त हाने, त्योभन्दा दिन
12औँ दिनमा हाम्रो लडाइँ परे हो। हाम्रो त्यहाँ चाहिँ अब केही पनि थिएन होइन, त्यो पाखो थियो, सबै ढुङ्गै ढुङ्गा, खन्न पनि नसक्ने, क्रोल टेन्स खन्न पनि हामीलाई गाह्रो थियो। अब 12 दिनसम्म हामीले चाहिँ तारहरू लगाउने, अब कोरल टेन्सहरू खन्ने, कोरल टेन्सहरू पनि खन्नै नसक्ने, ढुङ्गै ढुङ्गा थियो। अब त्यो जति सक्यो खन्यो। पहिला प्रथम त पोस्ट बनायो, ड्युटी सेन्ट्री पोस्टहरू बनाइयो। अनि माथि जुन थ्रेट भन्नुभयो त्यहाँ चाहिँ हामीले एलएमजी पोस्ट, त्यहाँ अलिक ठुलो पोस्ट बनाइएको थियो। अनि सबै त्यही कामहरू हामीले ल घुँडा घुँडा कोरल टेन्स अनि पोस्टहरू र एक लेयर तार कन्सेन्टिना त्यति मात्र लगाउनु भएको थियो 12 दिनसम्म। गाह्रो थियो, त्यहाँ खन्न सकिँदैन थियो। हरेक अब त्यहाँ स्टोर बनाउनु पर्ने होइन, बङ्करहरू बनाउनु पर्ने, धेरै गाह्रो थियो नि त। त्यो हिसाबले काम एकदमै स्लोमा, स्लो भन्नाले गर्न त फास्ट गरे तर गाह्रो थियो नि त, त्यो हिसाबले ढिला भएको थियो हामीलाई 12 दिनसम्म। त्यसरी नै 12 दिनसम्म भन्नाले 8-9 दिनसम्म त्यसरी भित्र 10औँ दिनमा हाम्रो 9औँ दिनमा हाम्रो अलिक सानो एक्सिडेन्ट भयो होइन, 9औँ दिनमा हो कि 8औँ दिनमा, 8औँ दिनमा
19 गते
8औँ दिनमा हो जस्तो लाग्छ हाम्रो सानो एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्ट कस्तो थियो भने हामी त्यहाँ गए पश्चात पनि माओवादीले 20 गतेतिर लडाइँ लड्छौँ भनेर लेटर आएको थियो कि तयारी हालतमा बस, तँसँग हामी लडाइँ लड्न आउँदैछौँ भनेर लेटर आएको थियो। अब त्यो लेटरलाई त अब विश्वास गर्ने कि नगर्ने, त्यसले फेक पनि गरे हुनसक्छ या साँचो पनि हुनसक्छ, जे पनि हुनसक्थ्यो, सही या गलत त्यो जे पनि हुनसक्छ। त्यो हिसाबले हाम्रो एलपी जान्छ राति राति चाहिँ एलपी लिसनिङ पोस्ट इन्फर्मेसनलाई केही गरी राति लडाइँ पऱ्यो भने डाइरेक्ट दुश्मन चाहिँ डाइरेक्ट एकैचोटि चाहिँ क्याम्पमा आइ नपुगोस्, क्याम्पको पेरिमिटर आइपुग्नु नपुगिसक्यो, इन्फर्मेसन पहिले पाइयोस् भनेर हाम्रो एलपी खटाइया हुन्छ। एलपीमा एक सेक्सन गएको हुन्छ राति, अब बेलुका साँझबाट राति 12-1 बजीसम्म को लागि गएको हुन्छ। त्यो हिसाबले उहाँहरूले के गल्ती गरिदिनु भयो, एलपी टोलीले गल्ती गरिदिएर भएको त्यो सानो एक्सिडेन्ट। त्यो दिन 20 गते लडाइँ लड्छ भनेर माओवादीले लेटर पठाउनु, उहाँहरू चाहिँ अब आज लडाइँ हान्छु भने अलिकति नजिक ब्यारेकको नजिकै गएर बसौँ भन्ने हिसाबले उहाँहरू आउनुभएछ। अब त्यो पहाड त्यो पाखो त्यहाँ चाहिँ ढुङ्गा लड्यो कि, ढुङ्गा लडेपछि गरम गुरुङ ढुङ्गा लड्यो। राति अँध्यारोमा हिँड्नुपर्ने, बत्ती बाल्न त मिलेन एलपी टोलीले, किनकि माओवादीले त पोजिसन थाहा पाउँछ नि त, बाहिर पनि पल्टनु रहेछ भनेर। अनि ढुङ्गा गाम गुरुङ लड्यो, एउटा साथीले लडाउनु भएछ। अब त्यो जानेर त होइन, अन्जानमा भएको चिज हो। त्यो हिसाबले अलिकति नजिक गएर बसौँ भनेर आउँदाखेरि त्यो ढुङ्गा खसेपछि हाम्रो साथीलाई त कन्सेप्ट थियो, पेरिमिटरको साथीलाई त कन्सेप्ट, सेन्ट्रीलाई त कन्सेप्ट थियो कि आज हाम्रो लडाइँ हुँदैछ, माओवादी लडाइँ लड्छ आयो भनेर। अब चाहिँ ठ्याक्कै हामीले त्यो एलपी आउने रुट मेन बाहिर निस्किनलाई बाटो बनाएको थियो सानो, त्यही रुटमा फिक्स गरेर राखेको थियो त्यो लगभग समथिङ 7 नम्बर पोस्टको एलएमजी। अब हामी त्यतिखेर चाहिँ अब पुरै कक गरेर राखिन्थ्यो क्या, चेम्बरमा राउन्ड पुर्याएर राखिन्थ्यो, एकदम स्ट्यान्ड बाई सेकेन्ड पल्समै चाहिँ हाम्रो जस एक्सनमा आइन नसकियोस् भनेर उहाँले चाहिँ अब टेकार दबाइदिनु भएछ। अब हाम्रो आफ्नै साथीलाई सानो क्षति भएर गयो। त्यो हिसाबले हामी अलिक दुःखित थियौँ। हुँदाहुँदै अब 21-22 गते पनि हेलिकप्टर आउन सकेन, उहाँहरूलाई रेस्क्यु गर्न सकेन होइन। हामी दुःखित थियौँ, हामीले खाना खाएको थिएनौँ, भोक भोकै हामीले काम गरेका थियौँ, भोकै बसेका थियौँ, पिर थियो हामीलाई होइन। त्यो हिसाबले अब 22 गते रेस्क्यु भयो त्यो भाइहरूको, हेलिकप्टर आएर लग्यो। अनि हामीले त्यो दिन 22 गते लग्यो। अनि 23 गते हाम्रो शोक मनाउनु थियो। हामीले उहाँ साथीहरूको उसमा एकजना साथी डेथ हुनुभएको थियो, उहाँको उसमा हामीले शोक मनाएको थियौँ। बिहान खानाहरू खाइएन हामीले, बेलुका खाने प्रोग्राम थियो। भाग्यवश हामीले त्यो खाना पनि खान पाएन।
त्यही दिनै त्यो पुरै शोकमा गयो।
हामी 4 दिनदेखि भोको थियौँ, भोको पेटमा हामी लड्या हो, लडाइँ हारे होइन, हामीले लडाइँ जित्या हो।
अनि साथीको चाहिँ खासमा सेन्ट्रीको चाहिँ गल्ती होइन त्यो दिनको 19 गतेको। त्यो चाहिँ मान्छे अब बाहिरबाटै त्यस्तै भयो, ढुङ्गो लड्क्यो, मान्छे तर्छ के भयो,
भएको बाहिरकोबाट
गल्ती चाहिँ बाहिरको,
किनभने हामीले त त्यहाँ त हरेक पल्स पल्स हामीलाई खतरा थियो नि त, आइहाल्यो नआएको हो कि भनेर अब चाहिँ सेन्ट्रीले फायर खोल्नुभयो, हाम्रो त्यहाँ पुरै अनि साइरेन बज्यो, सबै स्ट्यान्ड बाई लाग्यो। त्यहाँ त्यो पोस्टको दायाँ बायाँकोले फायर खोल्यो। अनि बाहिरबाट फायर नआए पश्चात कमान्डरले चाहिँ हाम्रो त्यतिखेर विष्णु कुँवर मेसा भइसिन्थ्यो, उहाँले चाहिँ बाहिरबाट फायर नआएपछि इन्सेप्ट लगाउनु भयो कि उहाँले बाहिरबाट फायर नआउने बित्तिकै फायर स्टप गराउनु भयो। हाम्रो सबै त्यहाँ स्ट्यान्ड बाई सबै स्ट्यान्ड बाई लाग्यो, सबै जानुभयो। तर अनि फायर स्टप गराएर बुझ्दा त आफ्नै।
यहाँको त्यो दिन 19 गते साँझ कहाँ हुनुहुन्थ्यो यहाँ चाहिँ?
19 गते बेलुका म होइन, मेरो त्यतिखेर ड्युटी थिएन, म सेल्टरमै थिएँ, रेस्टमा थिएँ म।
त्यो फायर हुँदाखेरि? भनेपछि राति त्यो गोली पड्केपछि निक्लिनु भयो, जानुभयो?
अनि साइरेन बज्यो, साइरेन बित्तिकै आफ्नो उसमा ड्युटी उसमा त जानु परिहाल्यो, अर्का फायर लिएर बस्नै पऱ्यो सबै त सबै। अनि त्यो साइरन बज्ने बित्तिकै सबै आफ्नो उठेर जहाँ जुन अवस्था हुन्थ्यो आफ्नो जिम्मेवारी इलाका गइहाल्नु भयो।
हजुर कहाँ थियो आफ्नो जिम्मेवारी?
मेरो 2 नम्बर पोस्ट, एलएमजी म र मेरो म एलएमजी त्यतिखेर लेस नायक थिएँ, एलएमजी थियो मेरो सहायक चाहिँ रोका भाइ।
पोस्ट पनि त्यही, स्ट्यान्ड पनि त्यही। ए भनेपछि यहाँ लेस नायक हुनुहुन्थ्यो है?
म लेस नायक त्यो रोका भाइ थियो कि रोका समथिङ सुर्खेत थिन्चुको रोका भाइ थियो।
सुर्खेततिरको,
तर उहाँ बाँच्न सफल हुनु भएन र के कता एक्सिडेन्ट भयो, उहाँलाई गोली लाग्यो।
त्यसमा अहिले कुरा गरौँ ल। अनि यहाँको सेल्टर चाहिँ कहाँ नजिक थियो?
सेल्टर
हजुर, बस्ने सेल्टर चाहिँ यहाँको बङ्कर?
बङ्कर मेरो त्यो उसमा नजिक थियो कि मेरो त्यो होइन, भान्साभन्दा मासतिर त्यो ट्विच मोटर टेन्च थियो नि, त्यसको नजिक थियो।
भान्सा? ए भनेको सबै अलिक अरू अरू पनि थियो, मेरो पनि त्यही उतातिर थियो, लस्करैवाला
त्यो यामबहादुर गुरुङ नायक अस्पताल उहाँ motor commander, twitch motor commander, त्यसको साइडमा मेरो बङ्कर थियो।
हो हो, ए त्यसो भएपछि त सबैको धेरै जसोको छ त्यो के अरे अहिलेको पुरानो फोटा पनि छ मसँग, अस्तिको पनि ल्याएर आएको छु मैले, त्यो हालिदिउँला यसमा चाहिँ तपाईँको भनेको ठाउँ पालमा चाहिँ सेन्टरमा अलिअलिको यसो थोरै घुस्ने बनाएको त थियो नि।
सानो
अब जाउँ सिधै 23 गते।
23 गते बिहान हामीले शोक मनाउँदै थियौँ। हामीले प्रोग्राम हाम्रो साथीहरू भएपछि हाम्रो ब्यारेकमा प्रोग्राम गरिन्छ, एउटा शोक प्रोग्राम कार्यक्रम थियो। त्यो दिन बिहान हाम्रो सानो मिस्टेक भयो कि त्यो दिन बिहान हामीले त्यो शोक मनाउँदै गर्दा 4-5 जना व्यक्तिहरू पारिपट्टि त्यो मरेको भनेर बच्चा याद छ होइन, हजुरलाई नै याद होला, त्यो बच्चा गाड्न भनेर खोल्छामा, अब बच्चा मऱ्यो भने प्राय मान्छेहरूले खोल्सातिर या डाँडातिर कतै लगेर गाड्छ नि, त्यो हिसाबले अब पोको पारेर उनीहरूको त रेकी, उनीहरूले रेकी रहेछ, खास बेलुकाको त लडाइँको प्लान रहेछ, उनीहरूको रेकी गरेको रहेछ। उनीहरूले चाहिँ के गर्यो भने बच्चा जस्तो बोकेर एकजनाले कोदालोहरू पनि बोक्ने, दुई चारजना कोदालोहरू बोकेर यसरी बच्चा जस्तो बनाएर बोकेर ल्यायो होला भने हामीले त्यो वास्ता गरेन। उनीहरू माथिबाट तलसम्म झऱ्यो, एकछिन तल गहिरा गएर बस्यो, फेरि फर्केर त्यही बाटो के के गरेर छ उनीहरूले रेकी गरेर रहेछ, छिर्ने सकिन्छ सकिन्न, के तारबार कन्सल्टेन्टहरू कसरी लगाएका छन्, टेन्च कस्तो, बङ्कर कस्तो भनेर उनीहरूले रेकी गरेर छ। त्यो बिहान हामीले त्यो मान्छेलाई चाहिँ पकडेर हामीले केही उनीहरूसँग इन्फर्मेसन लिएको भएदेखि हामी ठुलो सफलता हुन्थ्यो हाम्रो।
हाम्रो सफलतै हो, तर केही हामी कमब्याक हुन हामी बाध्य भयौँ। हाम्रो अब प्राविधिक कारण भयो, त्यहाँको अब मौसम, त्यहाँको सिचुएसन अनुसार, त्यहाँको जमिनी बनावट भूभागले हामीलाई अलिकति साथ दिएन।
यहाँ चाहिँ त्यतिखेर त्यही दिनको बिहानको त्यो लास ल्याउँदाखेरि मैले चाहिँ धेरैजनाले भनेको सुनेको छु, मैले चाहिँ याद गर्न भ्याइनँ त्यो लास ल्याएको थियो भने। ड्युटी हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो यहाँले त्यो देख्नुभयो होला त्यो लास ल्याएर आएको?
हाम्रो साथीहरूको?
नाइ, बाहिरको त्यो बाहिरको सिभिलको जुन माओवादीहरू।
है, म त्यहीँ उसमा थिएँ, म त्यो त्यहीँ शोक हाम्रो मनाइरहेको थियो नि त ग्राउन्डमा, शोक प्रोग्राम थियो, लिएर झरेको हो। उताबाट पारी घर थियो नि त एउटा, त्यो बाटैबाट आएर अनि ठाडो हाम्रो पेरिमिटर पेरिमिटर तलसम्म पुग्यो। त गहिरो अलिक गहिरो गहिरो खाल्डो थियो नि त्यहाँ, अनि तल लग्यो। तलबाट अनि ए के हो भने हामीले बच्चा ल्याएको गाड्न भने होइन, हामीले त्यसैलाई विश्वास गऱ्यौँ, विश्वास गर्नु नहुने थियो। त्यो कन्सेप्ट त्यति दिमाग कसरी पनि पुगेन। यो मान्छेहरूसँग चाहिँ केही छ है, न शङ्कास्पद हिसाबले हेरेर हामीले त्यसलाई पोजिटिभ मात्रै सोच्यो, हामीले नेगेटिभ पनि सोचेर तिनीहरूसँग केही गर्न सके भए हाम्रो धेरै ठुलो सफलता हुन्थ्यो त्यहाँ। त्यो चाहिँ हाम्रो अलिकति पुगेन कसैको दिमाग।
मिस्टेक हो। लडाइँ त अप्ठ्यारो हो है, आफ्नैको सशस्त्र विद्रोह अथवा आफ्नै घरभित्रको लडाइँ चाहिँ गाह्रो होइन।
घरभित्रको।
अब तिनीहरूलाई छोपिदिउँ फेरि आर्मीले यस्तो गरेर नचाहिने तनाव दियो भनेर लेख्दैलान् भन्ने डर, सिभिललाई पनि जोगाउनु छ, नजोगाउँ ती नै आएछन् इन्फर्मेसन त।
लेख्दैन। जोगाउनु पऱ्यो। आएर छन् रेकी पो रहेछ हेर्नु न।
तिनले अझ कतिपयले त खाल्डो खन्न भ्याएको थिए भन्छ, के कस्तो छ तिनीहरूले त्यो बेला?
अब कोदालोहरू लिएर झऱ्यो भने आधी घन्टा एक घन्टा बसेँ गएँ, अब के गरेँ गरेँ नि। तल अलि त्यो खोल्सादेखि त हामीले पनि वास्ता बच्चै राख्न लगायो होला भन्यो, वास्ता गरेन हामीले।
एक त आफै शोकमा हुनुहुन्थ्यो होइन।
आफै हामी उसै आफ्नो आधा आफू शोकमा थियौँ, तर त्यति दिमाग पुगेन कि कसैको।
त्यस पछाडि के भयो? त्यस पछाडि
त्यस पछाडि हामी काम गर्दै आफ्नो अब त्यतिखेर बिहान शोक मनाइयो। शोक मनाएपछि हामीले नुनहरू खान भएन नि त, त्यो दिन छाक छोड्ने भन्ने प्लान प्रोग्राम थियो, केही पनि खाइएन। अनि बेलुका चाहिँ अब चाँडै खाना खाने भनेर खानाहरू दिउँसोबाट पकाएको थियो अब भान्सेहरूले। अनि हामी त्यतिखेर अब डिफेन्सको सामानहरू राउन्डहरू थप चाहिँ हेलिकप्टरले हामीलाई बाहिर खसाल्थ्यो कि अब त्यो अलिकति पर लगेर भित्र खसाल्दै भए पनि अलिकति हामीलाई सहज हुन्थ्यो। बाहिर खसाल्यो भने हामी सबै अब त्यो फिटिङ ड्रेसमा थियौँ नि त हामी, अब खन्ने त्यही अब बनाउने टेन्चर बनाउने उसमा थियौँ। त्यही जुन जुन ड्रेसमा छ ल सबै जाने सामान लिन, सामान खस्यो भने हेलिकप्टर आयो पारी लगभग 1 किलोमिटर तल गएर बसेको थियो नि त। अनि सामान लिन सबै हामी सबै गइयो, प्रायः सेन्ट्री बस्याभन्दा मान्छे बाहेकहरू गइयो। जब हामी अब हेलिकप्टर सामान खसालिदियो, हामी खसाल्यौँ, सबै सामान झार्यौँ। अनि हामी सामान जब बोकेर हिँड्यौँ उकालोमा, कोही अलिक चाँडो आउनुभयो, कोही अलिक ढिला भयो, आउँदै थियौँ बाटो उकालो, फेरि उकालो तल तल गएर उकालो आउनुपर्ने थियो क्या सामान बोकेर। अनि आउँदै गर्दा त ब्यारेकमा त माथि फायर चल्छ, ढाङढाङ ढुङढुङ। उनीहरूको प्लान रहेछ रातिबाट सुरु गर्ने प्लान, फायर खोल्ने उनीहरूको प्लान होइन, त्यो टाइम होइन। उनीहरूलाई सहज भयो, उनीहरूले चाहिँ अब सब फौज बाहिर भएपछि यिनीहरूलाई चाहिँ ब्लक गरौँ, भित्र ब्यारेक कब्जा गरौँ भन्ने उनीहरूको उद्देश्य रहेछ, उद्देश्य भयो। उनीहरूले छोटो छोटो प्लानमा निर्णय गर्नुपर्ने भयो कि उनीहरूको सबै फौज आइसकेको थिएन उनीहरूको मान्छेहरू। त्यो उनीहरू त्यो हाम्रो हेलिकप्टर जान्छ यसरी फौज बाहिर निस्किन्छ थाहा भए त हामीलाई प्लान बनाउँथ्यो उनीहरूले, दिउँसै प्लान बनाएको त्यो सम्भव थिएन। उनीहरूलाई आधी घन्टा पनि लाग्दैन थियो हामीलाई नियन्त्रण लिन। तर उनीहरूले त्यो हेलिकप्टर बस्नु, पल्टन बाहिर जानु, अब सब पल्टन बाहिर छ, खाली हात छ, हतियार छैन। उनीहरूले चाहिँ जो जो आउन भ्याउनु भएको थियो उहाँहरूले चाहिँ रोक्न खोज्नुभयो, हामी ब्लक गर्न खोज्नुभयो, तर पनि अब सक्नु भएन। जे जसरी भयो हामीले जहाँ जसरी सामान बोक्यौँ त्यो त्यहीँ फालेर आफ्नो जिम्मेवारी इलाका हाम्रो ब्यारेकमा त छिर्नु पऱ्यो जसरी जसरी नै अब जसो जसो गरेर अब सबै छिर्नु भयो तल तलबाट माथि, त्यो माथिको त्यो माओवादीहरू आउनु सक्नु भएन तल क्या। अब उनीहरू त छोटो समय छोटो निर्णय हो नि त, आउँदा आउँदै हामी भ्याउनु भएन, हामी छिर्न भ्यायौँ धेरै। नभए उनीहरूको रातिको प्लान थियो होला, हाम्रो लगभग 5 बजीबाटै लडाइँ सुरु भयो।
यहाँले भने जस्तै ठ्याक्कै मैले एउटा माओवादीलाई पनि फेला पारेर सोधेको थिएँ, त्यहीँ लगेको थिएँ अस्ति पिली।
हजुर,
खासमा उहाँहरूको प्लान अनुसार चाहिँ हान्ने भनेको तलबाट आएको टोलीले हान्ने रहेछ। तल तल भनेको तल खोलापारीबाट आएर हाम्रो 3 सेक्टर हान्ने, पहिला त्यहाँ हान्ने, 3 सेक्टर हानेपछि हाम्रो फौज सबै तलतिर खोसिन्छ लाग्छ, अनि माथिबाट आउने भन्ने रहेछ तिनीहरूको प्लान।
तल पहिला अनि
तर त्यो हजुरले भनेको जस्तै ठ्याक्कै उनीहरूले माथिकोले खोलिदियो क्या आत्तिएर।
ए भनेको मतलब टाइम उनीहरूको थिएन, उनीहरूको रातिको टाइममा खोल्ने, उनीहरूले दिउँसो फायर खोल्दैन थियो, त्यो प्लानै थिएन उनीहरूको।
हो।
उनीहरूको के थियो, हाम्रो फौज बाहिर गयो नि त, सबै फौज बाहिर गएपछि त अब ब्यारेक क्याम्पमा पल्टन छैन, ठोक भनेर ठोक्दै माथिको मान्छे आत्तिएर झर्न झर्न थाल्यो, उनीहरूले चाँडै फायर खोल्यो दिउँसै। अनि त्यो हिसाबले उनीहरूको चाहिँ हामी उनीहरूको प्लान फेल भएको थियो।
त्यसरी अब पल्टन बाहिर जान्छ अनि हान्नु यसरी हान्ने भए त उनीहरूले त त्यो हामीलाई त्यो आधी घन्टा पनि लाग्दैन थियो नि त्यो त हामीलाई कभरेज गर्नु त।
यहाँ चाहिँ कहाँ नजिक हुनुहुन्थ्यो सामान बोकेर हेलिप्याडबाट कहाँ नजिक आउनुभयो?
लगभग म बिच बाटोमा आइपुगेको थिएँ कि
भनेको माथि नै लगभग तेर्सो आउने ठाउँमा आइसक्नु भयो।
तेर्सो आउने भन्दा अलिकति तलतिर थिएँ कि मैले के समथिङ के बोकेको थिएँ, पालको सामान के त्यो र डन्ड के खाँपो जस्तो के बोकेको थिएँ। त्यो बोकेर आउँछ त्यो त्यहाँ फालेर हामी तल तल त्यो माथि माथि त पुरै माओवादीले हानिरहेको छ माथिबाट त, ए घर गर्छन् अब त्यो त त्यस्तो मान्छे पहिला देखाएको थिएन, त्यहाँ त आयो ए केटाकेटी पनि कराउँछ के हो के हो नि माथितिर त पुरै राम लागेको छ, फायर पनि खोलिएको छ, पुरै हेरे मान्छेले हेर्न थाले के हो के हो। अब हामी त सकमा भयो कि एकैचोटि। अनि तल तल सबै मान्छेले त्यो सामान छोड्दै तल तलबाट भागेर आएको, तलबाट छिर्यायो, लगभग 3 सेक्टरबाट छिर्यायो नि त प्रायः मान्छेहरू।
त्यहाँबाट नि यहाँसँग त सामान बोक्ने नै हतियार हुने कुरो भएन, कुदेर
कोहीसँग पनि थिएन हतियार, हामी त सामान लिनु ल्याउनु पर्ने, सामान लिन भनेर सबै खाली हात गएको थियो नि।
अनि तलतिरबाट छिर्नुभयो तिन दौडी दौडी।
एक हेलिकप्टर खसालेर सामान ल्याउन त सबै पल्टनको जानु पऱ्यो नि त। अनि सबै जाँदाखेरि अब पल्टन त सबै बाहिर थियो, सेन्ट्री भन्नु बाहेक थिएन। उनीहरूले त्यही मौकामा अब पल्टनमा लु है भनेर माथि टोली भ्याएन, छिर्न भ्याएमा त सकिया थियो, दिउँसै त्यति नै खतम भइसकेको थियो, कब्जा गरिहाल्थ्यो उनीहरूले। तर त्यो उनीहरूको प्लान रातिको उनीहरूको त्यो टाइमिङ मिलेन है, त्यो हिसाबले उनीहरूले फायर खोलिदियो
हो यहाँ ओ कमान्डर भन्ने कमान्डरै रहेछ।
भाग्यो।
हजुरले ठ्याक्कै गेस गरेको अहिले मिल्यो क्या, किन भन्दा नत्र अरू सिपाहीहरूलाई त्यति थाहा हुँदैन नि त।
यो
अनि त्यो भएर तपाईँले भनेअनुसारकै ठ्याक्कै त्यही हो। उनीहरूको चाहिँ के भन्थ्यो भन्दा पारीको टोली त जो फायर खोल्ने टोली हो नि त्यो त आइसकेको थिएन अरे, खोला खोला हो खोला पारी नै रहेछ।
आइसकेको थिएन नि, तलबाट आइसके त हामी छिर्नै पाउँदैन थियो नि, टाइमिङ उनीहरूको मिलेन कि। यसले चाहिँ मौका पायो, पल्टन बाहिर गएको मौका पायो कि माथिबाट आउँदै गरेको टोली पल्टन पुरै बाहिर गयो, हेलिका आयो लु पल्टन सब बाहिर गयो, यही मौकामा हामी ब्यारेक छोपौँ भन्न खोज्यो होइन।
आए हो।
तर उनीहरूको फौज पनि अब कति आइपुगेको थियो होला, कति थाकेर उनीहरू टाढोबाट आएको, थाकेर आएको, आउनु भ्याएन कि सक्न। अब आइपुगेको टोलीले ल भ्याइन्छ केही छैन, अब पल्टनमा त भित्र त मान्छे छैन, हामी ल योलाई ब्लक गरौँ भन्न खोज्यो तर सकेन, त्यो चाहिँ सक्सेस भएन उनीहरूको। तर हामी भित्र छिर्न सबै सक्सेस भयौँ कि।
हजुर छिरिसकेपछि के गर्नुभयो त्यस पछाडि?
छिरिसकेपछि हाम्रो तलबाट हामी छिर्यौँ है, 3 सेक्टरबाट छिर्या हो। छिर्दा छिर्दै त्यहाँ एकजनालाई त ग्राउन्डमै गोली लाग्यो, एउटा लेसनाइक जस्तो उसको यो सिजनको स्नाइपरको उहाँ हुनुहुन्थ्यो, उहाँ दिउँसै गोली लागेको थियो। दिउँसो भन्नाले त्यही 5 बजीको, हाम्रो 5 बजीतिर समथिङ लडाइँ सुरु भयो, उनीहरूले फायर गरे हो। हामी आएपछि हामी सबै आफ्नो अब हतियार लिएर आफ्नो ट्रेन्चबाट सेल्टरबाट हतियार लिएर, हतियार राउन्ड गोलीहरू अब के के छ लिएर आफ्नो आर्क फायरमा पोस्टहरूमा सबैमा त्यसरी पुग्यो।
यहाँको चाहिँ आफ्नै 2 नम्बर पोस्ट गन पोस्ट नै, यहाँको इस्यु भएको आफ्नै गन हो त्यो।
गन पोस्टमा गन आफ्नै गन हो मेरो उयसमा
त्यस पछाडि गइसकेपछि यहाँसँग अर्को कति एकजना पाइनियर पनि हुनुहुन्थ्यो कि कतिजना हुनुहुन्थ्यो?
पाइनर हुन्थेन। मसँग चाहिँ यो भाइ रोका भाइ थियो कि
दुईजना मात्रै हो हजुरहरू? रातभरि नै दुईजना मात्रै हो?
मेरो पोस्टमा दुईजना मात्रै, रोका भाइ र म मात्रै थियौँ,
अनि पाइनियर थिएन हजुरकोमा?
पाइनर थिएन।
थिएन। अनि त्यस पछाडि राउन्डहरू पर्याप्त थियो यहाँहरूसँग? तर
राउन्डहरूमा केही कमी थिएन, राउन्ड ग्रेनेडहरू अब होइन त्यसमा चाहिँ कमी थिएन।
तल 3 सेक्टरबाट छिरिसकेपछि डाइरेक्ट जान भ्याउनु भएन होला, किनकि दुईतिरैबाट गोली आइरहेको थियो, माथि त बराम बुरुङ हेलिकप्टर त कभर थियो,
हामीलाई भाग्यवश त्यो तल ग्राउन्डमा अब गोली लागेन क्या, हामीलाई भाँच्नु थियो भने लागेन, नलागेपछि हामी त्यहाँ चाहिँ एकदम कष्ट गरी त्यो एकदम कुरल गरेर क्या, अब उठेर त आउने कुरो भएन, गोली पुरै आइरहेछ, माथिबाट हानिरहेछ, खुल्ला डाँडा हालिरहेछ।
खुल्ला डाँडो चारैतिरबाट घेरे
अनि हामी त्यहाँ कसो कसो त्यो खुल्ला रोड तल त्यो यो हाम्रो स्टोरहरूभन्दा मुनि मुनि आएपछि त अलिक सहज भयो नि त, त्यताबाट कोरल ट्रेन्च थियो नि त। अनि ट्रेन्चै ट्रेन्च चाहिँ हामी माथि आफ्नो पोस्टमा आउनु सफल भयो कि।
पोस्टमा जानुभयो। त्यहाँ अर्को कोही ड्युटी बसेको थियो कि पहिला? अब हजुरको गन ड्युटी त बसेको थियो होला कोही। अनि त्यसपछि
होइन, तल 1 नम्बरमा थियो हाम्रो, दिउँसोको लागि त त्यहाँ खाली हुन्थ्यो।
ए भनेको हजुरको चाहिँ पोस्ट
हाम्रो तल 1 नम्बरमा ड्युटी हुन्थ्यो, त्यहाँबाट एकैचोटि माथि 4 नम्बरमा हुन्थ्यो, अनि बल्ल जिपिएमजीमा त्यहाँ हुन्थ्यो।
4 नम्बर जिपिएमजी र माथि। ए भनेको
दुईमा अलरेडी ड्युटी थिएन दिउँसोको लागि।
गन चाहिँ त्यहाँ थियो कि थिएन गन?
गन थिएन, हाम्रो सेल्टरमा थियो।
ए भनेको गन लिएर जानुपर्ने हजुरको?
लिएर जानु पऱ्यो नि आफ्नो हतियारहरू।
ए
आएर सेल्टरमा गएर गन आफ्नो उहरू राउन्डहरू चाहिँ अलरेडी त्यहाँ हुन्थ्यो, बाक्साहरू सबै त्यहाँ अलरेडी ग्रेनेडको बाक्सा अब राउन्डको बाक्साहरू सबै त्यहाँ अलरेडी त्यहीँ हुन्थ्यो।
बाक्सा चाहिँ थियो यहाँले चाहिँ।
त्यो त बोक्न गाह्रो हुन्छ नि त, परिवार तुरुन्तै ल्याउनलाई त्यहीँ हुन्थ्यो, आवश्यक थियो। बाँकी स्टक चाहिँ कोतमा हुन्थ्यो। त्यस्तो भयो। अनि आयो गनहरू लिएर सेन्टरमा।
यहाँको अन्तिममा पछि कुरा गरौँला। यहाँ चाहिँ अन्तिम लडाइँमा चाहिँ ग्रेनेडको बाक्सा बोकेर सबै माओवादी रोक्नलाई उकालो लाग्नु भएको थियो, त्यो चाहिँ पछि कुरा गरौँला होइन, यहाँ पछि आउँला त्यसमा चाहिँ होइन, कति हान्नुभयो मलाई पनि त्यो त्यसको उ छ। अनि त्यहाँ गइसकेपछि राति चाहिँ लडाइँ सुरु भयो होइन, यहाँहरूको पनि सुरु भयो।
लडाइँ 5 बजीबाट सुरु भयो।
यहाँको पोस्टभन्दा यहाँहरूले त देख्नु भएन होला, यहाँको पोस्टको सिधै तल उमा भिरको तल चाहिँ मैले माओवादीका लासहरू फेला पारेको थिएँ कि, टन्नै माओवादीका लासहरू थिए त्यहाँ आउँदाखेरि।
हजुर हो, उनीहरूको चाहिँ त्यसबाट पनि आइरहेको थियो कि माओवादी। हाम्रो जुन हामी मानबाट गएको थियौँ त्यो भागबाट उनीहरूको 3 भागबाट 3तिरबाट हमला गर्ने रहेछ कि। उनीहरूको पारीबाट आउने एउटा, एउटा माथिबाट र एउटा यताबाट तलतिरबाट त आउने थिएन, पिली नदी पुरै भिर थियो, त्यहाँ आउने जाने सम्भवै थिएन, तिनतिरबाट हान्ने थियो नि त। त्यहाँबाट नि यत्तिकै माओवादीहरू आइरहेको थियो क्या बाटोमा दिउँसै। अनि त्यहाँ यत्तिकै आइरहेको थियो। अब हाम्रो एलएमजीहरू फायर भयो नि त धेरै, अब त्यो एरियाबाट त पुरै फायर भएपछि त तिनीहरूको फायरले हामीलाई लाग्न सक्ने सम्भावना थिएन, तल थियो उनीहरू, हाम्रो फायर त लाग्यो नि त, हाम्रो फायर म्याक्सिमम् फायर गिराएपछि त उनीहरू त्यो हिसाबले दिउँसै पनि कति मान्छेहरू ढल्नु भएको थियो कि उहाँहरू। अब किनभने उहाँहरूको फायरले हामीलाई सम्भव थिएन, हाम्रो फायरले उहाँहरूलाई सहज थियो कि।
लडाइँमा यहाँको पोजिसन बलियो थियो त्यो चाहिँ जुन पोस्ट थियो नि, किनकि ग्रेनेड पनि फाल्न मिल्ने थियो तलतिर,
बलियो थियो मिल्ने, ग्रेनेडहरू लुबिङ गर्न नि मिल्ने, हाम्रो फायरले उहाँहरूलाई एकदम असर गर्ने, उहाँहरूकोले चाहिँ हामीलाई अब तलबाट हाने फायरले माथिलाई त असर त्यति सम्भव छैन नि त,
असर गर्ने नभ्याउने भयो। एक्ज्याक्ट। यदि माओवादी त्यहाँबाट छिर्न चाहेको भए चाहिँ पटक्कै जति हजारौँजनाले पनि सक्थेनन् त्यो बाटो, सक्दैन
त्यो सम्भवै थिएन। हजारौँ त त्यो त सम्भवै थिएन।
थिएन है। जस
तर हामीलाई जमिनले नदियो क्या, माथिबाट छिर्नु भनेकै जमिनले नदियो कि।
माथिबाट छिर नि त, माथिको उकालोमुखी हान्ने टोलीले भ्याएन माथिको।
हाम्रो माथि त कसरी ग्रेनेड माथि फ्यालो, जब हाम्रो लुमी एउटा ऊ बनाएको थियो, एउटा खाल्टो खनेको थियो त्यहाँबाट, ताकि एकदम सहज तरिकाले पास गरेर आउन नसकोस् माओवादी भनेर। त्यहाँ पुग्यो भने त त्यो खाल्टोमा ग्रेनेड पड्क्यो। यदि त्यो खाल्टोमा पुर्याउन सकेन भने त्यही ग्रेनेड गुडेर आउने कि आफ्नै पोस्टमा त्यस्तो अवस्था थियो।
यहाँले दिउँसै पनि आएको देख्नुभयो हुन त, आएको दिउँसैको यताबाट तपाईँको पोस्टबाट पनि छिर्न खोज्यो होला नि त्यो कि उकालो आउनु मिल्ने थियो नि त, ओह्रालोबाट त खुल्ला जमिन थियो।
ए माओवादी दिउँसो ए हो ए आइरहेको थियो, यत्तिकै आएको नि मान्छे त सयौँ मान्छे आयो नि। ए त्यहाँ घर उता पारी 3 सेक्टरको साइडमा उहाँ घर घरको दुला दुलाबाट झ्याल झ्यालबाट हालेको नि उनीहरूले त।
अनि ग्रेनेड पनि फाल्नुभयो कि के गर्नुभयो यहाँले?
ग्रेनेड मैले ग्रेनेड पनि 2-3 वटा लुबिङ गर्ने त्यहाँ राति चाहिँ, दिउँसो त आवश्यक थिएन, हाम्रो फायरले नै हामीलाई काफी थियो, राति अलिकति गरियो।
दिउँसो त ताकी ताकी हान्नु गुथौँ गुत्था आएको बेला चाहिँ हो।
अब राति त अब देखिन्न, अब यसो कानको र उसमा भरमा लड्ने त हो नि राति त, यसो सुन्ने यसो गर्ने फाल्ने बेला बेला फेला राउन्डहरू आउन सक्ने सम्भावित इलाकातिर फायर गर्ने, त्यही त हो नि। अब राति त होइन, देखेर त अब पोइन्ट पनि हिट पोइन्ट टार्गेट त हुँदैन त्यति राति त।
अनि यहाँ त अब एउटा कमान्डर भइसक्यो मान्छे, कमान्डरको एउटा गनको पनि छ जिम्मेवारी पनि ब्यागको छ, अनि सिपाहीलाई लडाउनु पनि छ। यता त कस्तो थियो सिपाही, यहाँसँग बस्ने पोस्टमा सिपाही कस्तो थियो?
होइन ठिक थियो, भाइ थियो एउटा हाम्रो रोका भाइ हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो उहाँ। हामी लड्यौँ, रातभरि लड्यौँ, आफ्नो जिम्मेवारीलाई जिम्मेवारी वहन गऱ्यौँ। तर अब हाम्रो भाग्यवश हाम्रो अब राति कति 2-3 बजी भनेको अरे हाम्रो जिपिएमजी पनि पिन भाँच्यो भन्ने ऊ आएको थियो। पिन भाँच्यो र चाहिँ अब फायर जिपिएमजी गर्न छोडे पश्चात त्यहाँ चाहिँ सबै एलएमजीहरू हाम्रो जुन हाम्रो अलिकति थ्रेट कम भएको एरियाको एकको र एकको तलतिर 1 2 3 पोस्टको चाहिँ एलएमजीहरू सबै माथि लगेको थियो क्या हामीले।
ए
अनि तलको 3 सेक्टरको लास्ट पोस्टहरूको एलएमजीहरू चाहिँ सबै माथि पुर्याइसकेको थियौँ क्या हामीले, किनभने एलएमजीले काम नगरेपछि थ्रेट त्यहीँ माथि छ भनेर एलएमजीहरू सबै लाइन भए भरको एलएमजी प्रायः सबै त्यो हाम्रो उहाँले एलएमजी पोस्टमा लगिसकेको थियो। अनि हामी राइफलले लडाइरहेको थियौँ, एलएमजी टोली प्रायः माथि गएको।
अनि ए भनेको पछि बिच बिचमा राति हेलिकप्टर आउनुभन्दा पहिलाको एक लेभल सेटिङ भयो, हेलिकप्टर आयो अनि के लाग्यो? हेलिकप्टर आइसकेपछि अब चाहिँ कस्तो लाग्यो, केही मोरल दियो कि?
एकचोटि आयो 10 बजीतिर हेलिकप्टर एकचोटि आयो होइन, एकचोटि आयो माथिबाट डङडङ हान्यो हिँड्यो। अब त्यो अब चाहिँ अलिकति अझ हामीलाई चाहिँ हौसला भयो, नभए पनि उसबाट अब केही हुन नसके पनि अलि हौसला आयो नि त, अब चाहिँ है हाम्रो सपोर्ट ब्याक सपोर्ट रहेछ है भन्ने हौसला आयो, हामी खुसी साथ आए, केही छैन भनेर लड्यो। अनि त्यहाँबाट फेरि हेलिकप्टर पनि अब 12-1 बजीको लास्ट गाह्रो भयो भनेर हाम्रो ओली हुनुहुन्छ, ओली भाइ दिपक ओली, उहाँ सिग्नल अपरेटर हुनुहुन्छ, उहाँले एकदम भनेको सुन्ने, ए कराउनु भएको छ ल हामी सक्दैनौँ, हामीलाई एकदमै थ्रेट आइसक्यो, हामीलाई रिइन्फोर्स चाहियो भनेर कराउनु भएको छ कि।
सो हामीले सुनेको थियौँ।
हो, त्यो शब्दहरू म कडा हो, उहाँको शब्द म कहिले बिर्सिनँ कि।
मान्छे चाहिँ कडाइ हो है उहाँ चाहिँ, अनि अन्त गाली पनि गरेर छोड्नु होला।
त्यो कराएको हामीलाई अविस्मरणीय क्षण हो कि त्यो कराइरहनु भएको छ, तर पनि हामीलाई
हो हो, उहाँ आफै पनि लड्न आउनुभएछ नि त, त्यो सेट छोडेर फेरि त्यहीँ यतातिरको पोस्टमा आएर हजुरको भन्दा मुनिकोमा बसेर लडिरहनु भएको रहेछ उहाँ चाहिँ।
हो होला होला अँ अँ हो, जोसिलो भाइ त हो, कडा हो।
उहाँ मान्छे त जोसिलो हो नि मान्छे। हो
त्यस्तो हुँदा पनि हामीलाई कुनै पनि सपोर्ट हुन, ब्याक सपोर्ट चाहिँ भएन हामीलाई।
सकेन है।
अब पैदल फौजको त सम्भवै थिएन त्यो राति होइन, धेरै टाढाबाट आउनु पनि त्यो सम्भव थिएन। तर अब हवाई सपोर्ट पनि हामीलाई राति भएन क्या। त्यो दीपक त सिनियर सिपाही समथिङ त्यस्तै के थियो।
उहाँ पनि लेस नायक हुनुहुन्थ्यो कि के थियो सायद लेस नायक बसे सिनियर सिपाही अथवा हो, किनकि उहाँको जिम्मेवारी पहिलेकै भनेर पहिला दिएको
हामी लेस नायक भएको भएर हाम्रो भाइ टोली हो नि
हजुरको भाइ टोली भने चाहिँ पहिला हाम्रो टोली मध्येमा लाउने चाहिँ उहाँ नै पर्नुभएको थियो त्यो।
हो।
अनि राति चाहिँ तपाईँहरू दुईजना गुथम गुथा होला त दुइटैले फायर गर्नुभयो होला।
फायर हामीले धेरै मजा आउँदो रहेछ दिउँसो गोली हान्न चाहिँ। अब मान्छेलाई ताकेर हान्न पाएपछि त मजै आउँदो रहेछ। आउने हानियो ढालियो पनि, माओवादी ढले पनि होइन। हामीले अहिले अब मारियो भन्न त मिल्दैन, तर मारियो भन्न त मिल्दैन।
हो ढालियो।
अब त्यतिखेर हाम्रो त गभर्मेन्टको आदेश हो नि त होइन र, हान्न पाउने अधिकार थियो नि त।
होइन
अहिले पो मारियो भन्न पाइएन त, त्यतिखेर मारियो, अब मरे। अब त्यो हामीले अन्जना मारे होइन, रिसाले मारे होइन, हामीसँग जुझ्न आउँदाखेरि जुत्दाखेरि हामीले हाने हो, ढालियो मान्छेहरू हेरेर हेरिए, माथिबाट झरेका मान्छेहरूलाई होइन ताकी ताकी हानेका छौँ, गोली मजा नै आउँदो रहेछ, मान्छे डुङ डुङ लडेका छन् होइन, मजा आएको थियो दिउँसो होइन। राति त कति लाग्यो लागेन गोली, अब त्यो भगवान् जानु। अनिखेरि त्यो हाम्रो 2 नम्बर पोस्टभन्दा मासतिर अब राति चाहिँ दुईजना लास ढलेको थियो हाम्रो माथिल्लो पोस्टबाट साथीहरू साइडबाट छिरेछ कि, छिर्न खोज्दाखेरि छिरिसकेको बाद त भित्र गइहाल्थ्यो।
तपाईँको साइडबाट आयो, भित्र आयो।
हामी राति त हाम्रै साथी भनिन्थ्यो, तर छिर्दै गर्दाखेरि त्यहाँ चाहिँ हान्नुभयो होइन, साथीहरूले गोली हान्नुभएछ। त्यो मान्छे अब आत्तिएर चाहिँ आएर हाम्रै ऊपट्टि के कोरल टेन्चहरूपट्टि चाहिँ ढल्यो क्या।
ओहो माथिबाट आयो।
त्यो अनि राति हिँड्दा कुल्चेर हिँड्नु परेछ है होइन, लास कुल्चिँदै हिँड्नु परेछ त्यो खाल्टोमा।
ए
कोरल टेन्ट भनेर त 1-1.5 फिटको थियो नि क्या, त्यहाँ लास ढलेपछि त कुल्चिँदै हिँड्नु है माओवादीको भित्रसम्म आएर मारेको छ क्या हामीले।
माओवादीको है। हो
अब त्यतिसम्म त्यस्तो गरी आउने उनीहरू एनी how कसरी भित्र छिरौँ भन्ने उनीहरूको हुँदो रहेछ, जसरी कि मर कि मार भनेर आउँदो रहेछ, उनीहरू भित्र छिरेको थियो क्या। त्यसरी छिर्ने क्रममा चाहिँ त्यसरी नै मारिएको छ होइन। अनि उहाँहरू उफ्रेर अब छटपट भयो नि त, उसलाई त गाह्रो भयो नि त गोली लागेपछि त, ऊ चाहिँ अनि भित्रै आएर मरेको छ कि।
त्यस पछाडि यहाँहरूको राति अब कृष्ण रोकाए र यहाँ दुईजना चाहिँ आउनुभयो।
कृष्ण रोकायो हो, कृष्ण रोकायो
अनि रातिको उसलाई चाहिँ रोग म्यागजिन भर म पड्काउँछु अब नहान भनेर त्यस्तो केही गर्नुहुन्थ्यो कि दुईजना मात्रै लगातार धेरै आउँदा त दुईजनाले हान्नुभयो?
होइन। दुईजनाले हान्नु, हामीले दिउँसो त दुईजनाले हान्यौँ भ्याउँथ्यौँ होइन। साथै उसले भर्थ्यो, राइफलबाट हान्थ्यो, मैले गनबाट हान्थेँ होइन। ए मजा आइरहेको थियो, हानिरहेको थियौँ, लडाइँ केही थिएन हामीलाई। अनि रात पर्दै गएपछि त अब एउटा अब गोली पनि त सक्ने कुरो भएन नि त, हामीलाई रातभरिलाई त पुऱ्याउनु पऱ्यो। अनि एउटाले फायर गर्ने, अब त्यो भाइले रेस्ट गरेको बेला मैले गर्ने, एउटाले म्यागजिन भर्ने, एउटाले अब गोली हान्ने, त्यस्तै गरी अब चल्दै गयो राति।
कस्तो लाग्थ्यो रातभरि चाहिँ? अब यिनीहरू त सक्दैनन्, भित्र आउँदैनन् भन्ने खालको थियो होला, किनकि यहाँको आफ्नो पोस्ट दह्रो थियो नि त, यहाँको अगाडि जति 100 जना आयो नि ढाल्छु भन्नेमा थियो यहाँको।
डर थियो। मेरो हाम्रो एक सेक्सनको मेरो पोस्टबाट त म छिर्न त दिन्थिनँ, सम्भवै थिएन छिर्न पनि, अलिकति उनीहरूलाई गाह्रो थियो आउने। अर्को उनीहरूको फायरले हाम्रो फायरलाई केही कभरेज गर्न सक्दैन थियो, हाम्रोले उनीहरूलाई अब ढुङ्गैले हाने पनि हामी सक्थ्यौँ नि त। त्यो हिसाबले मेरो जिम्मेवारीको लागि चाहिँ हामी चाहिँ ल है भनेर बसेका थियौँ, तर सबैले अब त्यो गर्नु पर्थ्यो होइन। अब हतियारले साथ दिएन, प्राविधिक कमजोरी भयो हाम्रो,
अन्त अब खास सिपाहीले त आफ्नो पोस्ट मात्रै केयर गर्ने हो, किनकि अन्त त थाहा हुँदैन, अन्त अरूले गर्ने हो,
आफ्नो गर्ने हो त्यो सम्भव पनि भएन होइन। अन्त जाने आफ्नो आफ्नो अर्का फायरमा छोडेर अन्त जाने कुरो नै भएन।
आफ्नोबाट छिर्यो भने आफू जिम्मेवारी भयो।
हो, जिम्मेवारी भयो।
त्यो भएको कारणले यहाँ चाहिँ राति कस्तो कस्तो भयो? फायर एकनासको चम्किएको चम्किए भयो कि बिचमा कम हुने, कहिले कसिने?
अब फायर एकदम गइरहेको थियो गइरहेको थियो होइन, एकदम लडाइँ मजाले लडिया छ, सबैतिर फायर चलेको छ, 12-1 बजीसम्म मजाले भइरहेको छ। अब बाहिरबाट लगभग अब ठ्याक्कै यति बजे टाइम धेरै भयो नि त हाम्रो, त्यो हिसाबले अलिकति कन्फ्युज भएँ म कति बजीतिर। जे होस् बिचमा लडाइँको बिचतिर यिनीहरूको फायर बाहिरबाट आएको छैन।
12 बजे।
12 बजे 12-1 बजे जे होस् राति उनीहरूको बाहिरबाट फायर नआएपछि अब हाम्रो ब्यारेकको चाहिँ प्लान भयो कि यिनीहरू चाहिँ अब पछि हट्यो, नसक्ने भयो।
हामी झन् अब मोरल भयो नि, बाहिरबाट फायर नआएपछि त मोरल हुँदो रहेछ कि अलिकति। अब दुईतिरबाट फायर राति चल्दा त के हो के हो होइन, त्यो लडाइँ हो, गेम हो नि त, एउटा गेममा त हारजित भइहाल्छ। अनि त्यस्तो भइरहेको थियो। अनि राति फायर उताबाट बाहिरबाट नआएपछि सुनसान भयो। उनीहरूको प्लानै थियो होला बिचमा फायर रोक्ने, दोस्रो बिचसम्म हामीले कब्जा ब्यारेक कब्जा गर्न सक्यो भने दोस्रो प्लान उनीहरूको थियो होला, त्यो हिसाबले उनीहरूले रोकेको रहेछ। उनीहरूले चाहिँ दोस्रो प्लानको लागि चाहिँ त्यसरी रोकेर उनीहरू प्लान गरेको चाहिँ फेरि केही समय पश्चात फेरि सुरु गर्यो। उनीहरू चाहिँ अब तलबाट चाहिँ नसकेपछि उनीहरू चाहिँ माथिबाट केन्द्रित भएर माथिलाई फोकस गरेर माथिबाट छिर्नलाई गरेर छ। त्यो बुझेपछि
यहाँको पोस्टबाट त लगभग 3 सेक्टर पनि थाहा हुन्थ्यो तल देखिन्थ्यो, अनि माथि देखिन्थ्यो, लगभग दुईतिरै कहाँ कहाँ के के छ भन्ने थाहा हुन्थ्यो।
चाहिँ थाहा 3 सेक्टर पनि देखिन्थ्यो, उता माथि पनि देखिन्थ्यो क्या। थाहा हुन्थ्यो।
त्यस पछाडि राति जब 12 बजे 2 बजे भनौँ न, 12 बजेपछि त 1-2 घन्टा आराम गरे, त्यहाँबाट पड्किएको फायर चाहिँ एकदमै कडा आएको थियो।
हो,
कस्तो
कडा एकदम ननस्टप उनीहरूले फायर सुरु गरे एकदमै।
थ्रेसर राउन्ड
उनीहरूको रहेछ कि मर या बाँच, छिर कि गर छिर कि मर भनेर रहेछ कि मर कि मार, उनीहरूको त्यो हिसाबले चाहिँ माथिबाट चाहिँ त्यो गरेर चाहिँ सुरु गर्यो। फायर चल्या छ चल्या छ, हामीलाई काहीँ सपोर्ट छैन होइन, हाम्रो अपरेटर पनि कराइरहनु भएको छ, सपोर्ट मागिरहनु भएको छ एकदमै। अब चाहिँ हाम्रो पनि त कम हुँदै गइसक्यो, राउन्डहरू कम गरेर 81को पिन भाँच्यो भनेको छ, उता जिपिएमजीले काम गरेन भने चाहिँ आत्तिनु पऱ्यो नि त। जुन हाम्रो सपोर्टेड हतियारहरू पनि नभएपछि त हाम्रो त अब पर्सनल हतियारहरूले त अब गाह्रै छ नि त त्यत्रो लडाइँ लड्न। त्यो हिसाबले अब अनि सबै अब माथिबाट मात्रै एकदमै प्रेसर आयो, एकदमै प्रेसर माथिल्लो डाँडापट्टिबाट आएपछि अब सबै त्यहाँको एलएमजीहरू सबै माथि केन्द्रित गरियो, चलायो सब त्यहाँ सबै एलएमजी पाएर पालै पालो हानेका छन् त्यहाँ बस्ने साथीहरूले। जब के कुँवर जोगा
यहाँको शङ्करको त एकदमै अस्ति
शङ्कर कुँवर जिपिएमजीमा उहाँ हुनुहुन्थ्यो सबै। अनि पछि उहाँलाई पनि थाहा छ कि उहाँको एलएमजी जिपिएमजी बिग्री सबै एलएमजीहरू माथि सिफ्ट भएको छ क्या, सबै यस्तो गरिरहेको छ क्या। म बेला बेला पुगिरहेको छु, मैले चाहिँ तलबाट त्यो भाइलाई आफ्नो जिम्मेवारी पोस्टमा राख्दै फायर गराउँदै मैले चाहिँ तलबाट मैले राउन्डहरू राउन्ड ग्रेनेडहरू ओसारिरहेको छु क्या।
ए बिचमा गइराख्नु, मैले पनि याद गरेको छु, माथि जानुहुन्थ्यो यो चाहिँ।
मैले लास्ट आवरमा पनि ग्रेनेड लिएर गएको छु, किनभने त्यहाँ चाहिँ विनय क्याप्सपको थियो अरे माथितिर त्यो 3 सेक्टरपट्टि, एकमा को हुनुहुन्थ्यो 3 सेक्टरमा ऊ हुनुहुन्थ्यो कि पाण्डे लप्सा हुनुहुन्थ्यो। उहाँ 3 सेक्टरको मान्छे आएर मलाई बाबु ल हिँड, लास्ट भइसक्यो, आइसक्यो, नसक्यो, माथिले सकेन, ल यो ग्रेनेड हाल भनेर भन्नुभयो। कोही जान मान्दैन थियो, किनकि आफ्नो एरियाबाट छोडेर कोही पनि जान मान्दैन थियो।
कहाँ जाने भयो माथि पनि थाहा।
म चाहिँ झ्याप्पै त्यो 50वटा ग्रेनेड बोकेर गएको छु माथि। त्यो हजुरले ईश्वरजङ लप्सालाई अहिले पनि सोध्नु भने त्यो उहाँलाई स्मरण हुन्छ, तपाईँले कसलाई ग्रेनेड बोकाएर लगाउनु भएको थियो त्यो भनेर भन्नु पनि उहाँले भन्नु लास्ट आवरमा, भाइ यस्तो भयो, यस्तो भयो भाइ ल भनेर हामी बोकेर गएको छौँ।
मलाई पनि याद छ तपाईँ गएको माथि,
त्यतिखेर जाँदाखेरि 2-3 वटा लास छ क्या त्यो सेल्टर ट्याङ्कमा।
तपाईँले ग्रेनेड बोकेर भएको थियो।
यसो अब फ्याट हेर्दा त को को न आफ्नै साथी हो के हो, अनि निहालेर हेर्दा चाहिँ अर्कै क्या काला काला होइन, यहाँ त्यो कम्ब्याट लगाएका माओवादीहरू पो रहेछन्। यसो निहालेर हेर्नुपर्छ नि त राति त, अब एक उसले हेर्नु भन्छ नि त त्यो। अनि त्यस्तो कुल्चिँदै पनि गइयो, लगिया छ गरे हो। अब गर्दा गर्दै अब हाम्रो प्राविधिक भनौँ हतियारहरूले साथ दिएन, लामो समय लडाइँ भयो, हामी पल्टन धेरै 3-4 दिन भोको पनि थियो, अनि हामी कन्ट्याक्ट ब्रेक हुन अलिकति बाध्य भएको
यहाँ चाहिँ गएको थाहा छ, ग्रेनेडको बाक्सा बोकेर यहाँ जानुभएको, अलिअलि थप फोर्स लिएर पनि गएको। अब माथि हामी कभर गर्ने बेला विष्णु क्याप्साबहरू सबै आएको बेला हो त्यो चाहिँ।
हो। हो।
अनि यहाँ चाहिँ त्यस पछाडि माथि लगिसकेपछि के गर्नुभयो त्यो ग्रेनेडको बाक्सा त? यहाँको एलएमजी कसले लगाएको थियो पहिला? एलएमजी चाहिँ लगेर माथि राख्ने?
एलएमजी लगेर मैले बुझाइसकेको थिएँ, मैले पुर्याएको हो, सबै पुर्याउने हिँड्नै जाने भयो एलएमजीहरू।
ए हजुरले नै लानुभयो माथि? त्यो बाटो त हिँड्नै डराउँथ्यो नि त, हिँड्नै गाह्रो थियो त, कसरी छिर्नु? एउटा ज्ञानबहादुर साई हिँड्थे, आगको आइ गर्थे ज्ञानबहादुर साई।
अब गिने अब एलएमजीहरू सपोर्ट हेर्दा राम्रो, अब त्यसमा अब एमएमजी र एमएनजी र 81 बिबी सपोर्टेड हेर्दा भनेको त्यो हाम्रो पर्सनल एलएमजी त हो नि, त्यसलाई चाहिँ सबैले र अन्त राइफलले कभर गरौँ, अब एलएमजीहरू चाहिँ माथि लैजाउँ भनेर सबै त्यो इन्फर्मेसन आयो। त्यो अनुसार हामीले गनहरू चाहिँ माथि लग्यौँ, लगेर पुर्यायो। उहाँहरू साथीहरूले त्यहीँ चलाउनु भयो त्यो गनहरू चाहिँ।
यहाँको टोली नै प्रायः चाहिँ यहाँकै टोली नै थियो त्यहाँको मुख्य।
त्यहाँको सिपाही भाइहरूलाई चाहिँ हामीले त्यो गनहरू छोड्दै अनि उहाँको राइफलहरू चाहिँ हामीले के सिफ्ट गऱ्यौँ कि चेन्ज गऱ्यौँ क्या हामीले।
ए चेन्ज गर्नुभयो माथि गणेश तामाङहरू।
अब हाम्रो छोडेर त्यहाँको सबै मान्छे माथि जग्गा बस्ने कुरो पनि भएन त, हामीले हतियार मात्र चेन्ज गऱ्यौँ। एलएमजीहरू त्यहाँ लायौँ, त्यहाँको भाइहरूको चाहिँ अब इन्चार्जहरू हामीले ल्यायौँ कि त्यसरी।
यहाँ त शङ्कर कुँवर यहाँकै जोडा, त्यस पछाडि ज्ञानेश साई यहाँकै, तपाईँ भइहाल्नुभयो, कुसुप्रसाद दाहाल भनेको त यहाँकै टोली रहेछ नि सबै त्यो मेन धान्ने पनि लड्ने पनि।
जोडा सबै हाम्रो सब त्यतिखेर अब सबै हाम्रो लेसनायकको जिम्मेवारी ठुलो थियो। अब एलएमजी गन थियो नि त पर्सनल हतियार, त्यो हिसाबले पनि सबैले प्रायः एलएमजी लिएको रहेछ। मेन पोस्टहरूमा एलएमजी कमान्डरहरू नै हुनुभएको भएर त्यो हिसाबले नाम आयो त्यसरी।
त्यस पछाडि यहाँ ग्रेनेड चाहिँ के गर्नुभयो? जब कि मलाई थाहा छ यहाँको चाहिँ ग्रेनेड समातेर माथि बस्नु भएको थियो लास्टमा, यतातिर सबै टोली आइसकेको थियो होइन, यतातिर अब फर्कियो नि त माथिहरूमा, अब त नजिक आइसकेको थियो यहाँसँग राति जब छिर्ने बेला, त्यतिखेर चाहिँ कसरी अडिनुभयो, के गर्नुभयो यहाँले ग्रेनेड लगेको माथि चाहिँ?
हो हो। ग्रेनेड लगेर त्यो ग्रेनेड लगेको छु, हान्या पनि छ, त्यहाँबाट झिकेर हान्या छ, हानिरहेछौँ। त्यतिखेरसम्म केही भएको छैन, छिरिसकेको छैन, एकदम नजिक आइसकेको छ उनीहरू। साथीहरू सबै आत्तिनु भएको छ होइन, हानिरहेछन्। हानी अब हाम्रो त्यहाँ साथीहरूले ग्रेनेडहरू फ्याले फ्याले हुनुहुन्छ, एलएमजीबाट फायर गरे गरे हुनुहुन्छ होइन। अनि लब साहबले फेरि मलाई तल पठाउनु भयो कि अरू लिएर आऊ, कोदमा गएर ग्रेनेडहरू लिएर आऊ। उहाँले भने त अब म अलिकति क्लोज थिएँ पाण्डे लब साहबसँग होइन। उहाँले चाहिँ अनि ल मान्नु पऱ्यो नि त, आफूभन्दा ठुलो कमान्डरले पछि उहाँले त आपत परेर त हराउनु भएछ, उहाँले भने नमान्ने त कुरो भएन। अब अनि चाहिँ म चाहिँ फेरि झरेको थिएँ कि कोदतिर, कोदमा लिएर म फेरि दोस्रो ग्रेनेडको बक्सा लिएर टेन्चमा जाँदै थिएँ। जाँदा जाँदै त्यो बिचमा लगभग 2 पोस्टबाट 3 पोस्टतिर पुग्दाखेरि त पुरै ब्यारेकभित्र त्यो माथि त अब अलिकति उ भएछ, उहाँलाई छिर्नु भएछ। उहाँहरू छिरेपछि यसो सुन्छु आवाज आउँछ, केटीको आवाज आउँछ भित्र त होइन, ब्यारेकभित्रै केटीको आवाज आएपछि त सकियो, छिरेछ भन्ने हो कि माओवादी हाम्रो। ल उनीहरूको प्लान सक्सेस भयो, त्यो सेकेन्ड प्लान उहाँहरूको सक्सेस भयो, उहाँहरू छिर्नु भएछ भन्ने सोच भयो कि। अनि माथिबाट हाम्रो साथीहरू पनि अब थाहा पाउनु थाहा पाउनु चाहेर तलतिर झर्नु भयो कि, किनभने ब्यारेकमा आइमा मान्छेहरू कराएपछि त बक्कै छिरेकै हो। अलै होला ल हाम्रो जित्यो ल आऊ आऊ भनेको छ, करा छ है, केटी मान्छेहरू केटा मान्छे करा छ, हल्ला गरेछ। अब हाम्रो सेकेन्ड अल्टरनेटिभ पोजिसन लिने ठाउँ पनि थिएन कि, अब डाँडो पाखोमा अब माथिबाट छिरिसके त हामी जाने ठाउँ थिएन नि, सेकेन्ड अल्टरनेटिभ पोजिसनै थिएन कि। अनि त्यो हिसाबले सबै तल केन्द्रित भयौँ क्या हामी सरेर, अब थाहा पाउनेहरू अनि केन्द्रित भयौँ। अब त्यही हिसाबले अनि अब के गर्ने त भनेपछि अब कन्ट्याक्ट ब्रेक नेक्स्ट अल्टरनेट।
त्यहाँबाट यहाँको सिपाही पनि छुट्यो यहाँको, तपाईँको आफ्नो पोस्टमा लड्नु।
त्यो भाइ पनि छुट्यो, कसरी छुट्यो होइन। अब हामी चाहिँ अब त्यो हिसाबले अब कन्ट्याक्ट ब्रेकमा हामी अलिकति सेफ्टीतिर लाग्यौँ होइन, ब्याक भयो हामी भनौँ।
अनि त्यस पछाडि कहाँ तल कर्साबाट आउनुभयो कि यहाँ चाहिँ एउटा भित्रमा त्यो के अरे कर्साको पछाडि त्यो भलकुलामा उभिरहेको थियो माथि अल्टरनेटिभ, त्यहाँ बस्नुभयो के?
त्यो हामी कहाँ आयौँ भने तल त्यो चौतारो घर जति थियो नि, कर्साब मेसाबहरू त्यहाँ हुनु रहेछ क्या। चौतारोभन्दा माथिपट्टि अलिकति सम्म सम्म थियो कि 2 नम्बर पोस्ट नपुग्दै उतापट्टि अलिकति उताको फायरले नभेट्ने, उता 3 सेक्टरको फायरले नभेट्ने, त्यो हिसाबले त्यहाँ जम्मा हुनुभएको रहेछ क्या। क्याप्साब कर्साबहरू मिलेर अब के गर्ने भनेर सल्लाह गर्दा अल्टरनेटिभ लिने ठाउँ पनि छैन, ब्यारेको त छिरिसक्यो होइन, अब के गर्ने त भन्ने उहाँहरूको सल्लाह अनुसार अब कन्ट्याक्ट ब्रेक नेक्स्ट अब छोड्यौँ हामी। अब उहाँहरू छिरिसकेपछि त्यो राति हामीलाई सम्भव छैन, हामीले पनि सपोर्टेड पनि मागेको हो, हाम्रो माथिबाट सपोर्ट पनि आउन सकेन। त्यो हिसाबले हाम्रो हतियारहरू पनि बिग्रियो, राउन्डहरू पनि सकिँदैन। बेलुका 5 बजीदेखि हाने फायर खोलेपछि कति नै त्यो बोकेर लगाएर राउन्ड, अब ल्याएको त्यो हेलिकप्टर ल्याएको 10,000 राउन्ड पनि बाहिरै थियो, लगिहाल्यो, त्यो पनि भित्र आउनु पाएन। त्यो हिसाबले अब कन्ट्याक्ट ब्रेक अब हामी
त्यस पछाडि कहाँ लाग्नुभयो यहाँ चाहिँ? त्यस पछाडि यहाँ चाहिँ त्यहाँबाट निस्किसकेपछि
त्यस पछाडि मैले दुईवटा ग्रेनेड थियो मसँग र एउटा राइफल थियो।
ए ग्रेनेड चाहिँ बोकिराख्नु भएको थियो
ग्रेनेड र राइफल थियो। मेरो खुट्टामा, दुईवटा खुट्टामा त्यो चोट लागेको थियो क्या।
सायद, यहाँले राइफल त ल्याउनु भयो है ब्यारेकमा पुऱ्याउनु।
मैले राइफल ल्याएँ, तर मलाई त्यो चोट लागेको थियो कि खुट्टामा चोट लागेको भएको भएर दुइटै खुट्टामा चोट लागेको थियो।
तपाईँलाई थाहा
मलाई के होला त्यस्तै छर्राहरू केले छर्राहरूले अनि एकदम ब्लिडिङ भइरहेको थियो क्या।
के छर्रा सर्रा केही लाग्यो कि के हो? पछिसम्म बाँध्नु भएको थियो खुट्टाको यहाँले चाहिँ।
किनभने हामी त्यो हो बाँधेको थिएँ मैले। त्यो के भयो भने हामी खास त्यो गेम ड्रेसमा थियो, खेल ड्रेसमा थियौँ नि त हामी। हामीले चाहिँ फुल ड्रेस लाउनु पाएन कि जुत्ताहरू हामीसँग चुस्ताहरू लाउनु पाएको भए हामीलाई त्यति क्षति अलिक कम हुन्थ्यो, हामीलाई सहज हुन्थ्यो लडाइँ लड्ने। हामी त एउटा गेम ड्रेसमा एउटा टी सर्ट र कट्टुको भरमा लड्यो नि त रातभरि। अनि अब त्यो हिसाबले अब जुत्ता पनि थिएन, यतातिर भेटेको थियो कि खुट्टातिर मेरो त्यो अब छर्राहरूले के केले भेट्यो, अब अलिकति ब्लिडिङ भइरहेको थियो। त्यो हिसाबले म निस्किएँ होइन, अब एकदम दुःखको कुरा।
साथमा कोही थियो कि थिएन यहाँको चाहिँ? त्यहाँबाट त्यो गेटबाट कता लाग्नुभयो यहाँ चाहिँ? तलतिर भिरको बाटो जानुभयो कि किनकि यहाँ
त्यो गेटमा झरेर बाटैबाट आइयो हामी, किनभने बाटैबाट आइयो, हाम्रो साथीहरू अगाडि आइसक्नु भएको रहेछ होइन। हाम्रो अलिकति साथीहरू त्यो ब्लकिङमा पनि पर्नुभयो पर खोल्सामा। अब हामी आउँदै गर्दा त्यो खोल्सामा फायर चल्यो, त्यो ज्ञानकर साई पनि समथिङ त्यहीँ परे आउनुपर्छ।
हो उहाँ त्यही हो
अब फायर चल्यो, अब हाम्रो मान्छेले फायर कुर्ने कुरो भएन। अब के हो त, अलिकति बाटो मान्छेहरू दिमाग लगाउने मान्छेहरू चाहिँ त्यसलाई बाइपास गर्नुभयो, कोही माथितिर लाग्नुभयो, कोही तलतिरबाट लाग्नुभयो, बाइपास गरिदिनु भयो।
अल्टरनेटिभ बाटो।
अनि अब अलिकति सोझो साथीहरू अब त्यहाँ अलिकति दुःखको घटना भयो है।
यहाँसँग अरू को थियो?
मसँग त्यो गणेश तामाङ भन्ने भाइ थियो मेरो देवी दलको,
गणेश चाहिँ त्यही हो, गणेश माथि नै लडेको थियो। गणेश भाइको चाहिँ सबभन्दा माथि त्यो जुन माथि भनेको एक सेक्टरमा पनि जिपिएमजी भन्दा अलिक तलतिरको पोस्टमा हो त सायद।
माथि थियो। ए मसँग चाहिँ मेरो पछि चाहिँ गणेश तामाङ भाइ थियो, अनि यो उसको हलसाब हुनुहुन्थ्यो दाजु, त्यो सिर्जङ मटमटे हलसाब हुनुहुन्थ्यो नि, त्यो हलसाब हुनुहुन्थ्यो कि।
सिरिजङको
अनि हामी सँगसँगै सँगसँगै जस्तो आइयो आइयो अनि त्यो
तिनजना मात्रै, कोही थिएन। यता गोली पड्किरहेछ, उता पड्किरहेछ, ब्यारेक कब्जा छ, कस्तो लाग्थ्यो यहाँहरूलाई?
अनि कब्जा बाँचिन्छ भन्ने आश थिएन।
बाँचिन्छ भन्ने त आश थिएन होला।
अब किनभने हामीलाई त अब सपोर्ट भएन, लडाइँ त हारे होइन, म हारेको भन्दै भन्दिनँ, सपोर्टै नभएर हो। सपोर्ट नहुनु, हामीलाई लडाइँ हुन्छ 20 गतेभन्दा सपोर्ट रिइन्फोर्स नदिनु होइन, दिएन नि त हामीलाई। त्यो हिसाबले हामीले अब ब्याक हुनु पऱ्यो हो। हामी त्यो निस्क्यौँ, निस्केर अब हामी चाहिँ उता कालीकोटको त्यही त भिरै भिर पाखो, बाँदर पनि लड्ने ठाउँ हो, एउटा पहाडको चुचोमा गएर बस्यौँ दिनभरि जसो। अनि सबै अब ब्यारेकको सामानहरू सबै बोकेर गयो माओवादीहरू।
देख्नुभयो?
देखिएछ उता पारी तिलाको नदीको पारी, तिनीहरू चाहिँ त्यहाँ तल पुल रहेछ क्या सायद,
हो छ, पुल छ, पुल थियो।
सब त्यो हाम्रो झोला बोकेर पो गएको छ हतियार बोकेर।
त्यो चाहिँ हो, मैले त्यो भन्न खोजेको, त्यो मैले पनि देखाएको थिएँ त्यो टोली आएको।
त्यो पारी पारी त्यो तेर्सो तल खोलाको माथि माथि तेर्सो तेर्सो बाटो थियो नि, हो पुरै लाइन लगाएर हाम्रो हतियार र ऊ पो बोकेर गएको छ।
हो, तिनीहरूले हाम्रो टोली लुक्यालाई नि छोप्न भ्यायो। एउटा हजुरले देख्नु भएन होला, म वारीबाट डाँडाबाट हेरिरहेको थिएँ, एउटा चाहिँ हाम्रो कता लुकाएर थियो, त्यसलाई छोपेर पनि लगाइदिनु आएर झोला राखेर आएर छोपेर पनि लगाएँ, कसलाई देखेछन् हाम्रोलाई, अनि त्यसरी पनि लगाएँ।
हो त्यो जस्तो त्यो देख्दा नराम्रो लाग्यो, सबै हाम्रै झोलामा हाम्रै सामान लिएर हालेर लिएर गयो।
ठुलै हाम्रै झोला बोकेका है कोरियन झोला त। अनि के गर्नुभयो यहीँ? अब यिनीहरू वरिपरि छन्, हामीलाई देख्न छन् कि कस्तो के ठाउँमा, कस्तो ठाउँमा लुक्नु भएको थियो यहाँहरू?
त्यो सोचेको थिएन। अब यत्रो पहाड पहाड थियो, पहाडको त्यो टुप्पोमा लुकाएको छ कि अलिकति गाउँ जस्तो थियो नि त, धानबारी धानबारी बारी क्रस हुने बित्तिकै पहाड थियो क्या, जङ्गल भिर थियो, त्यो भिरको टुप्पोमा गएर बसेका छौँ कि हामी दिनभरि। पुरै उहाँ फायर चलाएको, डङ डङ ब्यारेकमा धुलो धुवा उडेको छ होइन। छोडेको ठाउँ उनीहरूले त आगो लगाइदियो नि, आर्मीले छोडेर हिँडिहाल्यो भनौँ, आगो लगाइदियो नि।
यहाँहरू चाहिँ त्यो भइसक्यो, तल खोला झरेर खेत क्रस गरेर गइसक्नु भएको थियो पारी लुक्दाखेरि पारी
त्यो गहिरोबाट त्यो बाइपास गरेर हामी त्यो खोलामा झऱ्यौँ, खोल्चो खै पानी आएको थियो, खोलो है खोल्चो के हो सानो त्यो क्रस गरेर खेत क्रस गरेर यतापट्टि के त्यो भिर उज्यालो उज्यालो भइसकेको थियो।
पारी डाँडो
त्यो खेतमा आइपुग्दा हाम्रो रमरम देख्ने भइसकेको थियो मान्छेले।
उज्यालो भइसक्यो त्यो डाँडो। हेलिकप्टरले फायर गर्ने बेला माथिबाट हान्यो होला हेलिकप्टरले नि।
अनिखेरि चाहिँ बिहान चाहिँ अब भनेपछि आर्मीले अब आर्मी बाहिर निस्किसक्यो, माओवादीले कब्जा गरिसक्यो भनेपछि हेलिकप्टर पनि पुगे गए, उहाँहरूलाई पनि सहज अब हान्नु पर्दैन भनेर हेलिकप्टर गयो, हानेको छ ऊ डाँडा डाँडा हाने, के हानेर त्यो अब के हानेर औचित्य छैन नि त्यो, हामीलाई नै मार्ला भन्ने डर भयो।
आयो बरु हाम्रालाई मार्नुला भन्ने डर।
अनि त्यसरी बस्यो। अनि रात परेपछि हिँड्यो त्यहाँबाट। मलाई धेरै बिल्डिङ भएको थियो, 5 दिनदेखिको भोक थियो नि त, खाना नि खाएको थिएन 5 दिनदेखि, भोक एक निन्द्रा, अनि बिल्डिङ भइरहेको थियो, रिँगाट चलिरहेको थियो मलाई त।
राउन्ड कति थियो यहाँसँग?
मसँग त्यही जति म्यागजिनमा थियो त्यही मात्रै थियो।
ए भनेपछि परेपछि चाहिँ यहाँको उ गर्ने भयो। अरूसँग दुईटासँग थियो कि नै केही कुरा? यहाँ गणेशसँग के थियो? अरू अर्को ए अर्को
गणेश नि त्यो ग्रेनेड थियो क्यारे, उसले केही ल्याएको थिएन। अर्को हलसाबले चाहिँ एउटा इन्चार्ज लिएर आउनुभएको थियो, सिर्जङको हलसाबले।
ए त्यसो भए त दुईजनासँग ऊ भए त लड्न भ्याउनुहुन्थ्यो।
भए पनि के गर्ने अब, त्यो त्यत्रो हाम्रो साथीहरू त लड्न अब त्यो ठाउँ पनि दिएन, एक त त्यहाँ भूगोलले दिँदैन। अब हामी दुईजना त लड्ने भन्ने चान्स थिएन। म चाहिँ यदि आएछ भने पनि do and die भन्ने एउटा छ नि त पल्टनको, कि मर कि मार, त्यो हिसाबले मैले ग्रेनेड चाहिँ यदि मलाई मार्न आएछ भने यसलाई पनि मार्छु, म पनि मार्छु भनेर लुपिङ गर्ने, थुत्दिने, पिन थुत्दिने, छोडिदिने, उसलाई पनि मार्ने आफू पनि मर्ने, त्यो उसमा थिएँ।
बस्ने
त्यो योजना बनाएर मलाई बाँच्छु भनेर त सोचेकै थिएन।
लडाइँ पनि जित्न सकिँदैन अब।
लडाइँ पनि अब जित्न सकिँदैन, छरिसक्यो हाम्रो फौजी, त्यो हिसाबले त्यस्तो भयो।
सक्यो, अब त्यो भइसकेको छ ब्यारेक। त्यस पछाडि दिउँसो हिँड्नु भएन, राति आउनुभयो।
म राति राति
तिनैजना राति आउनुभयो। अरू कोही साथीहरू बाँचेका छन् जस्तो कि?
म जब तिला नदीको किनारबाट म छुटेँ, म एक्लै भएँ।
ए किन?
किनभने मेरो ब्लिडिङ भयो, म हिँड्न सकिनँ, म छुटेँ।
ओ तपाईँ छुट्नुभयो फेरि, त्यस्ता धेरै छुट्या रहेछन्।
म एक्लै थिएँ, म बाँच्छु भन्ने सोचेको थिएन। मलाई ब्लिडिङ भयो धेरै। त्यो गाँजा घारी छ तल, तिला नदीको ठ्याक्कै यस्तो बेस हुन्छ तल, यता साइडमा खोलो कुदेको, यता ठुलो ऊ छ कि गाँजा घारी छ। त्यो गाँजा घारीमा पुगेको छु म राति। एकदम मलाई ब्लिडिङ भएको छ, यता तिला नदी कराएको छ। म बाँच्छु भन्ने सोचेको थिइनँ। मर्न त मर्छु, म कसरी मर्छु भन्ने मात्रै थियो मलाई। छङ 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 खोलो गएको छ होइन। त्यो राति अब त्यस्तो ठाउँमा छु एक्लै होइन, बिल्डिङ भएको छ, रिँगाटो चलेको छ। अनि त्यत्तिकै यसो सुतेँ कि म त्यो गाँजा घारीमा सुतेको छु राति। एकदम डर भयो भन्ने कि के भन्ने अब त्यो सोचेभन्दा पर कुरा भएको छ कि। भमिट भयो मलाई त राति फेरि, किन यता नखाएको नि त हामीले 5-6 दिन नखाएको, यता मेरो ब्लिडिङ भइरहेको थियो होइन, खुट्टाबाट रगत गइरहेको थियो। अनि मलाई त भमिटो हुन्छ राति। अब चाहिँ म बाँच्दिनँ, मेरै आफन्तहरूसँग भेट नहुने रहेछ भन्ने सोचेँ। अनि एकचोटि भमिट भयो, म त मजाले भमिट भयो कि किन भयो अब त्यो। अनि भएपछि मलाई रोग अलिकति उ भयो क्या, सहज भयो, हल्का जस्तो भयो।
हल्का भयो,
अनि मैले यसै म हिँड्न सक्दैन थिएँ, म दुईवटा खुट्टाले हिँड्न सक्दैन थिएँ कि अब एकदम मेरो उ भइसकेको थियो। अनि मैले चार पाउ टेकेर हिँड्थेँ कि राति राति चार पाउ टेकेर यस्तो गोरेटो गोरेटोहरू भेटिन्थ्यो क्या मलाई। अब त्यो हामीलाई ठाउँको बारेमा जानकारी थिएन नि त, मानमा कताबाट जाने भन्ने मात्रै थाहा थियो, यताबाट आएको यतै गएपछि पुगिन्छ भन्ने मात्रै थियो। त्यो तिलाको नदीको उसले बहावले त्यो तिला नदी त बचाएको छ, तिला नदी यसरी गएको थियो, हामी पनि यसरी गएपछि त्यहाँ पुगिन्छ भन्ने थियो नि त। त्यो हिसाबले अनि राति चाहिँ अनि गोरेटोहरू भेटिन्थ्यो, जङ्गल यस्तो चार पाउ टेकेर अलिअलि अलिअलि हिँड्थेँ कि म। अनि त्यो रस के त्यो पाउलाहरू मुनाहरू के त्यो घाँसका मुनाहरू खाने, अनि त्यो खन्युको भित्रको त्यो चपाएर खान नसक्ने भइसक्यो, यहाँ छिर्दै नछिर्ने,
मुख घाँटी पक्क भइसक्यो।
पक्क भइसकेको थियो। अनि त्यसो गर्दा अलिअलि अलिअलि चार पाउ टेक्ने, अनि कहिले दुई चार पाइला हिँड्ने, त्यसो त्यसो गर्दै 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 हिँड्दाखेरि एक ठाउँमा अनि राति त्यो मकै घारी पुगेछु कि म त। अहो मकै घारी अब खानु अब चाहिँ अघाउँछु अब हिँड्न सक्छु भनेर अनि एउटा मकै भाँचेँ। अब फेरि सुन्लान् भन्ने भयो, घर होला नि त, मकै भएपछि त घर हुन्छ, त्यहाँको त सबै माओवादी। सुनसान बिस्तारो भाँचेर अनि मकै खान बस्दा त निलिँदो रहेछ मकै त, त्यो पुरै पाछेर के। अनि त्यसको रस अलिअलि चपाउने अनि रस निल्ने, त्यसले अलिकति आड भयो क्या, आड भयो। अनि त्यहाँको मान्छेले मलाई फेला पारे क्या त्यहाँको भगवान्ले साथ दिए, माओवादी होइन र त्यहाँको पब्लिक रहेछ। मेरो खुट्टाहरूमा सबै घाउ थियो कि, अनि हिँड्न पनि नसक्ने घाउले गर्दा पनि अलिकति त्यो, अनि त्यो मकैको रसले अलिकति ऊ आयो। अनि त्यो मान्छेले भोलिपल्ट, यो पर्सिपल्टको कुरा हो, तेस्रो दिनको कुरा हो,
3 दिनपछि जम्मा ब्यारेकमा आउनुभयो।
म सबैभन्दा लास्टमा आइदियो हो। अनि मैले चाहिँ अनि त्यो रस खाएँ, अलिकति तात आयो, अनि चप्पल पाएँ कि मैले। अनि बल्ल म अलिकति तन्किन, लास्ट दिन तन्किन सकेँ। अनि तन्केर बिस्तारै त्यो माथि बाटोमा निस्केँ म।
बन्दुक बोक्नु भएको थियो कि गर्नुभयो त्यतिखेर?
बन्दुक थियो र अनि दुईवटा ग्रेनेड थियो खालि, त्यो खेलडेसको पट्टु थियो, यस्तामा त्यो ग्रेनेड थियो क्या दुईवटा।
बोक्नुकै भएको थियो है।
त्यो छोड्यो भने त म गइहालेँ नि, मलाई मार्न आयो भने त्यसलाई दुश्मनलाई मार्न सकिनँ, आफू मात्रै मर्ने भए त्यो छोड्यो भने, त्यो छोडिनँ भने त्यसलाई पनि मार्छु, म पनि मर्छु नि त। त्यो हिसाबले छोडेको छैन त्यो चाहिँ। अनि बाटामा बल्ल भोलि पर्सिपल्ट बिहान बाटोमा निस्किएको छु क्या, बाटोमा निस्केको अनि आँट आयो। अनि म सुई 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 अनि कट्यो, एउटा डाँडो कट्ने बित्तिकै ब्यारेक देखेँ कि। अनि त्यता त अलि माओवादी त बस्दैन नि त। फेरि त्यहाँ फेरि हाम्रो यताबाट ब्यारेक मानबाट आर्मी पनि त अलिकति चहलपहलको जाने आउने भइरहेको थियो त्यहाँ बस्ने कुरामा। अनि त्यहाँ त्यो हिसाबले म अनि त्यहाँबाट अलिक सहज भयो। त्यहाँको मान्छे कसले अनि मलाई चाहिँ यसरी समातेर ल्याइदियो क्या।
भनेपछि यहाँले बाटो युज गर्नुहुन्न भन्ने थाहा पाउनुभयो, किनकि यहीँ अगाडि यता बाटोमा चाहिँ साथीहरू परिसके अगाडि गर्नु परेन।
बाटो त युज पैसा बाटो युज गर्नै भएन। अब खोला पुगेँ, गहिरोमा गएँ म, तल गएँ, त्यहीँ बसेँ।
तपाईँ तल खोला पुगिहाल्नुभयो, गहिरोमा जानुभयो त्यो डाँडोबाट, त्यहीँ बस्नुभयो। अनि कहाँ नजिक छुट्या यहाँकाहरू के अरे गणेश र
त्यो हिँड्दा हिँड्दै त्यो गाँजा घारी आउनुभन्दा अगाडि नै छुटेको छ क्या म।
हिँड्नै सक्ने, म नसक्ने हो नि।
ए तपाईँ पछि पछि बस्नुभयो, सबैलाई आफ्नो प्राणको माया छ
हजुर, प्राणको माया छ, जो जसले जे सक्छ त्यही गर्ने भयो नि त्यहाँ।
गर्ने, जसरी बाँच्छौ बाँच्यो हो, किन भन्दा त्यहाँ त दोष पनि भएन बिचरा तिनीहरू।
दोष पनि भएन। लिएर जाने साथीलाई आफै त बाँच्ने कि नबाँच्ने, साथीलाई बचाउने त कुरै भएन। अब त्यहाँ त्यस्तो अवस्था थियो नि त, कसरी हो अब
मन त दुख्यो होला नि यहाँलाई है, अब जस्तो कि सँगै आएका तिनजना, फेरि दुईवटा गइसके, एक्लै छु।
गएँ अब आफू जान सक्दिनँ। मैले एउटा कुरो छुट्यो, त्यो गाँजा घारीमा एउटा गोठालो भेटेको छु, गाई चराउने गोठालो। ऊ चाहिँ माथि बेसीमा त्यो गाई चराउन लगाएर चाहिँ क्या दिउँसो साँझ साँझ पार्न आँटेको थियो। भाइ मलाई लगिदेऊ न, म जान सक्दिनँ, मलाई बोकेर माथिसम्म लगिदेऊ न भनेको, त्यसले मानेन क्या। अब त्यो त मान्छेले मलाई कहाँ पल्टनको यहाँ झन् कहाँ बोकेर जान सक्छ, म पैसा दिन्छु, जति भनौ त्यति दिन्छु, मलाई यति ब्यारेकसम्म पुर्याइदेऊ भनेर भनेको, मानेन। अनि नमानेपछि मैले अलिकति चाहिँ त्यो गाईको पुच्छर समातेर, त्यो गोरुको पुच्छर समातेर म केही केही माथिसम्म आएको छु कि, एकदम मेरो अविस्मरणीय छ।
ओ my God, कस्तो
त्यो गाँजा घारीबाट त्यो बेलुकापट्टि साँझमा 4-5 बजेको टाइममा त्यो गोरुको पुच्छर समातेर, दिउँसो त लुक्ने, त्यो मान्छे आयो भने लुक्ने, आफू नमाओदियो कि भनिदिन्छ कि भन्ने होइन, लुक्ने, अब लास्टै भयो मऱ्यो नि के अन्त भन्ने। अनि त्यो होइन रहेछ भन्दा गोठालै रहेछ। अनि उसले सकेन, नसकेपछि मैले त्यो गोरुको पुच्छर समातेर म लगभग 200-300 मिटर चाहिँ उकालो आएको छु कि। मलाई त्यो गोरुको पुच्छर समाते खुट्टामा चाल्यो, म हिँड्न नसक्ने, अनि के गर्ने त, त्यस्तो गरेर त्यस्तो भएको छ कि।
गोरुले तान्छ नि।
त्यो त एकदमै मेरो अविस्मरणीय छ।
यहाँ चाहिँ तेस्रो दिनमा आउनुभयो भनेपछि दोस्रो दिन त्यसरी बित्यो।
दोस्रो दिन त्यो दिन पहराको टुप्पामा बित्यो, बस्यौँ होइन, उज्यालोमा त हिँड्ने कुरो भएन नि त, दिउँसो हिँड्ने कुरो भएन। अनि त्यो बेलुका बेलुकाबाट हामी तेर्सो लाग्यौँ, लाग्दा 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 बिचमा आएपछि त्यो साथीहरू छुटे।
ए भनेको उहाँहरू पनि एक दिन त्यहीँ बस्नुभयो, गणेश र ऊ चाहिँ उहाँहरू हजुरहरू त्यहीँ त्यो रात त्यहीँ बिताउनु भयो। ए
अनि त्यहाँ आउँदा आउँदै त्यो तेर्सो आउँदा आउँदै अनि त्यो है, अनि बेलुका आउँदा आउँदै त्यो माथिबाट कराउँथ्यो पनि, के हो के हो माओवादी सबै। अनि त्यो साथीहरू पनि म हिँड्न नसकी छुटेँ। त्यहाँ त को छुट्यो को गयो के गयो गयो नि, त्यो हुने थिएन। अनि म छुटेँ। अनि छुटेपछि बिस्तारै बिस्तारै म त्यो गाँजा घारीमा पुगेर त्यो रात त्यहाँ बसेको छु कि म।
अर्को दिन ब्यारेक, अब ब्यारेकतिर आउनुभयो, दुःख क्षणहरू उकाली ओह्राली, अब यहाँ त मर्ने मरियो भनेर फालेको ठाउँ छोड्योबाट होइन, त्यसरी गर्दै आइपुग्नु। ब्यारेक आएपछि कस्तो भयो? साथीहरू त पहिले आएर बसिरहेको छन्,
अब दुःखको कुरा भनौँ कि अब के भनौँ, अब केही साथीहरू मर्नु पनि भयो, गोली लाग्यो केही साथीहरूलाई, अब केही साथीहरू आउनुभयो, अब बाँच्यो खुसी नै लाग्यो भन्नु पर्यो।
अब बाँचियो भन्ने आयो, अहिलेसम्म त आश छैन बाँच्ने भनेको त्यो,
आश थिएन, अब जब ब्यारेक छिर्यो अब चाहिँ बाँच्यो भनेर अलिकति खुसी लाग्यो।
अनि अब बाँचियो। त्यस पछाडि उपचार सुपचार
उपचार हाम्रो त्यहीँ प्राथमिक हस्पिटलमा भयो, त्यहीँको मान्नामा। अनि अलिकति बढी घाइतेहरूलाई चाहिँ यता हेलिकप्टरले लिएर आयो सुर्खेत, अनि बस्यो त्यहीँ 2-4 दिन। ड्युटी डाउटी त भएन हामीलाई, बस्ने खाने केही समय पश्चात हामीलाई पनि अब काठमाडौँ
केरकार गर्न सुरु भयो कि नै त्यहीँ? त्यहाँ त
केरकार इन्क्वायरी त भइहाल्यो नि, नहुने त कुरै भएन।
नेपालगञ्जमा सुरु, नेपालगञ्ज।
नेपालगञ्जबाट सुरु भयो, त्यहाँदेखि खालि ए क्वेसन यहाँ ताता ताता आउने, एन्सर दिनुपर्ने सुरु भयो त्यहाँ।
क्वेसन कस्ता थिए?
अब पहिला अब तपाईँ कुन पोस्टमा हुनुहुन्थ्यो, के थियो तपाईँको हतियार, कसरी ड्युटी गर्नुभयो, कहाँ हुनुहुन्थ्यो, सुरु फायर खोल्दा कहाँ हुनुहुन्थ्यो, अब के गर्नुभयो, तपाईँको हतियारले राति फायर गर्दा केही सहज असहज के पर्यो, अब त्यस्तै हो,
त्यस पछाडि
कसरी ब्यारेक छोड्नुभयो।
अनि आएर सिंहदरबार बस्नुभयो।
त्यहाँबाट नेपालगञ्जबाट फेरि हामीलाई ल्यायो, सिंहदरबार बस्यो। सिंहदरबार पनि त्यही हो, राखेको छ, बाहिर घर जानु दिँदैन, बाहिर निक्लिनु दिँदैन, त्यही क्वेसन सोध्ने, कर साहब आउने, जज साहब आउने, बेगलका के भयो कसरी भयो, पालै पालो व्यक्ति पछि सबै कुरा लिने।
पछि पछि त यहाँलाई किन बाँचेर रहेछ भन्ने जस्तो बनायो कि नै कति कति सोध्दा सोधै गरेर
त्यो नेपालगञ्जबाट अब कतिले डर पनि देखाउने, कतिले अब पोजिटिभ कुरा कति नेगेटिभ कुरा पनि आयो त्यहाँ। त्योभन्दा अनि किन बरु मरेको भए सिद्धि छ, यो तनाव लिइरहनु पर्ने थियो भन्ने त्यस्तो पनि भयो क्या हुन त।
यहाँहरूलाई चाहिँ अब त्यो डर कस्तो कस्तो डर देखाउँथे?
अब तिमीहरू फस्यौ, तिमीहरू यसरी छोड्यौ ब्यारेक, हाम्रो केही साथीहरूले अब ज्यान गुमाउनु भयो, त्यही हिसाबले अब छोड्नु नहुने ब्यारेक छोडेर आएको हिसाबले चाहिँ अब सैनिक ऐन अनुसार कारवाही हुन्छ भनेपछि त अब अलिकति डराउनु पनि पऱ्यो। बल्ल बल्ल बाँचेर आएको छ, त्यही पनि अब अर्को कसरी बाँचेर आयो त्यो चाहिँ उहाँहरूलाई भएन कि कसरी ब्यारेक छोडेर आउनु भयो भन्ने सोच्ने कि यहाँको मान्छेहरूले। काठमाडौँको मान्छेलाई के थाहा त्यो पिलीको व्यथा।
कहिलेकाहीँ लाग्दैन यस्तो लडाइँमा त्यो कसरी एक त बिचरा रातभरिको लडाइँले गर्दा दिमागै बिगारेको छ, दिमाग एक किसिमको तनावमा छ मान्छे, कोही राम्रोसँग बोलेको छैन, कोही हाम्रो त कोही टोली त उफ्रेर हिँडिदिने, जहाँ पाए हाम फालिदिने त्यस्तो खालको भएको थियो। त्यो अवस्थामा यिनीहरूले उपचार गर्नुको सट्टा केही सोधेन नि, उपचार त गरेन नि, अथवा शारीरिक अलिअलि देखिएको चोटपटक गर्यो होला, मानसिकको उपचार भएन।
त्यो मात्र भयो, मानसिक रूपमा त्यो मानसिक रूपमा अब यिनीहरूलाई असर पर्छ, मानसिक झन् यिनीहरूलाई है झन् असर पर्छ, त्यो हिसाबले चाहिँ थ्रेट चाहिँ दिनु हुँदैन भन्ने एउटा त्यो भावना चाहिँ थिएन कि
यहाँले के महसुस गर्नुभयो त्यतिखेर चाहिँ? यहाँलाई मानसिक रूपमा केही सहज रूपमा केही गर्न चाहिँ पर्थ्यो,
सहज रूपमा हामीलाई अलिकति हौसला दिनु, कसरी हार्यो लडाइँ त्यो खोज्नु पर्थ्यो उहाँहरूले।
सान्त्वना दिने।
लडाइँ किन कसरी ब्याक हुनु पर्यो हाम्रो फौज, त्यो नखोज पनि त खोज्नु पर्यो नि, किन ब्याक मात्रै भयो भनेर खोज्नु भएन नि त। त्यो दुइटै हिसाबले गएर चाहिँ हामीलाई अलिकति सहजीकरण गरिदिनु पर्थ्यो।
त्यस पछाडि सिंहदरबार कहाँ बस्नुभयो याद थाहा छ यहाँलाई?
सिंहदरबार त्यो हामी त्यो पछाडि उता त्यो लामो लाइन थियो कि त्यो फुटबल ग्राउन्डको उतापट्टि होइन हो, त्यो उता पछाडि के भन्छ यो उत्तर पूर्वी कर्नरमा क्या सिंहदरबारको त्यहाँ लाइन थियो हाम्रो, त्यतातिर बसियो हामी राखेको छ होइन।
भान्सा लाइन सायद त्यो श्रीजङ्गो पनि त्यहीँसँगै राखेको थियो है,
हो, सिजनको र हाम्रो छुट्टै छुट्टै राखेको क्या
तर राख्न त उनीहरूलाई पनि ब्यारेक छिर्न दिएन, त्यहीँ राख्यो, उनीहरूको त ब्यारेकै त्यहीँ थियो तैपनि।
ब्यारेक थियो, तर पनि उनीहरूलाई पनि छुट्टै
त्यस पछाडि यहाँ कर्साब आएको थाहा पाउनुहुन्छ, कर्साबले आएर अलिकति मोटिभेसन दिनुभयो, जस्तो कि तिमीहरूको तलब ल्याइदिन्छु, अब यताउता गरिदिन्छु भनेर। त्यस पछाडि यहाँहरूलाई गढमा ल्याउने कुरा भयो।
हामीलाई ग्राउन्डमा ल्याउने कुरा भयो।
अनि त्यस पछाडि यहाँ चाहिँ देवीडाँडा केरकार सकियो यहाँको सिंहदरबार।
सिंहदरबारको सकियो, हेडक्वार्टरले सिंहदरबारमा बस्यो, हेडक्वार्टरले गऱ्यो हामीलाई सबै इन्क्वायरीहरू सकियो।
हजुर,
अनि हामीलाई ल युनिट पठाउनु भनेर अनि हामीलाई देवीडाँडा भैँसी ब्यारेक लग्यो, आफ्नो युनिट गइयो। त्यहाँ चाहिँ अब जे भयो भने आफू बाँचेर आइयो, सक्सेस भएर आयो भनौँ, आइयो ल आयो भनेर हामीलाई बाजागाजासहित त्यहाँ हाम्रो आफ्नो मदर आफ्नो युनिटले स्वागत गर्यो हामीलाई।
त्यतिखेर कर्साब देउता कर्साब भएको कारण
देउता कर्साब रोइसिन्थ्यो, अब राम्रो गर्नुभयो हाम्रो स्वागत, ल ठिक छ, राम्रोसँग आइपुग्यो, ठिक छ, ल आऊ welcome छ भन्नुभयो। अब हामीलाई welcome भयो त्यहाँ।
अब जो ब्याटल टेस्टेड सोल्जर भइयो, लडाइँ लडेको सिपाही।
लडाइँ लागेको सिपाही
यहाँहरू त लेस नायक पहिल्यै हुनुहुन्थ्यो। त्यस पछाडि यहाँहरूलाई एक्स्ट्रा सिपाहीको भन्दा थप क्वेसन केही सोध्थ्यो कि के गर्थ्यो?
थिएन त्यहाँ त्यही हाम्रो आफ्नो दर्जा अनुसारका आफ्नो जिम्मेवारी अनुसारका क्वेसनहरू त्यस्तै सोधियो।
अनि त्यो भइसकेपछि यहाँको प्रमोसन, त्यस पछाडि प्रमोसन भयो?
प्रमोसन आफ्नै सिनियरिटीमा भएको हो, कुनै अब त्यस्तो लडाइँको सिपाहीसँग भएन।
लडाइँको त होइन, लडाइँको चाहिँ होइन। अनि सिनियरिटीमा नायक हुनुभयो, शान्ति सेना नायक भएर जानुभयो कि
नायक भएँ। नायकमा शान्ति सेना गएँ म, लेबनान गएको थिएँ 66 67मा।
कुन देश पुग ए कस्तो रह्यो, कस्तो रह्यो शान्ति सेना यहाँको?
शान्ति सेना पनि अब हामी लेबनान गएको हो, इजरायल र उसको अब लेबनानको सिमाना बस्नुपर्ने, अलिकति त्यहाँ पनि डरै थियो सधैँ, अब बमबारी चलिरहन्थ्यो त्यहाँ, यताकोले कहिले यताको लेबनानले पड्काउने, कहिले इजरायलले पड्काउने, ट्याङ्करहरू घुमाइरहने, अलिकति डरै थियो, त्यति सहज चाहिँ थिएन।
लेबनानमा त कति शान्ति सैनिकहरूलाई चाहिँ त्यस्तो क्षति भएको पनि छ नि है।
छ क्षति भइरहेको छ अहिले पछिल्लो समय आएर।
बङ्कर थियो कि थिएन यहाँहरूको बस्ने?
बङ्कर थियो, हामी भवनहरू थियो, तर त्यस्तो फायरहरू चल्यो भने चाहिँ बङ्करमा छिरेर बस्नु पर्थ्यो।
त्यहाँ के अरे उसको लेबनानी आर्मीहरू त त्यति उ छैन भन्छ नि, कस्तो छन् लेबनानी आर्मी?
छैन, उहाँहरूसँग हाम्रो कन्ट्याक्टै भएन। उहाँहरूको अब आफ्नो ब्यारेकमा बस्नु, हामीसँग हामी अब ब्लु लाइनमा अब सिमाना मात्रै हामीलाई खटाएको थियो नि त।
ब्लु लाइन भन्ने छ है।
ब्लु लाइन भनेको चाहिँ इजरायल र लेबनानको एउटा सिमाना, त्यो लाइन चाहिँ कसरी यताकोले क्रस गर्न नपाउने, त्यसको कति मिटरसम्म जानै नपाउने। इजरायलको चाहिँ आउने अब ऊ त डन हो नि त अलिकति, अब मै भन्ने खालको मान्छे, अब उसँग पावर जो त नि पावर भएकोले अलिकति निम्सरलाई हेर्छ नि त। त्यस्तै लेबनानकोबाट चाहिँ त्यहाँहरू बाख्रा पनि जान नपाउने क्या त्यो छेउमा, ब्लु लाइनको छेउमा। त्यसरी गयो भने उता सिधै आइहाल्ने फोन युएनबाट, उनीहरूले इन्फर्म दिइहाल्ने, यसरी यो ठाउँमा आइसक्यो के हेरेर बसेको छ भनेर।
त्यस्तो हाम्रो चाहिँ अब त्यो छेउमा हाम्रो लेबनान हाम्रो युएनको काम चाहिँ के छ भने त्यो ब्लु लाइनको छेउमा कुनै पनि हरकत गरेर लेबनानी जनतालाई हरकत गर्न जान नदिने, कुनै पनि जन्तुहरू जीवहरू जनावरहरू जान नपाउने, गयो भने यिनीहरू तुरन्त फर्काउनु पर्ने गएर त्यस्तो जिम्मेवारी थियो क्या त्यहाँ चाहिँ हाम्रो। म 34।
तर उता ऊ चाहिँ आइदिने फेरि एउटैलाई दुई नियम है, त्यो के अरे उता लेबनानीहरू के अरे इजरायलीहरू त आइदिने।
उनीहरू त अब अलिकति उनीहरूको त अब अलिकति ऊ पावरको नि त लडाइँमा अब जसले जित्छ त्यही त हो नि, अलिकति ठुलो पावरको मान्छेहरू त त्यही त हो नि। अनि उनीहरूले चाहिँ ब्लु लाइनको छेउमा आउँदा नि केही नआउने, ए ट्याङ्करहरू कुदाउँदा नि केही नआउने। यता लेबनानबाट चाहिँ अब एउटा बाख्राहरू चर्न चाहिँ गयो भने, गाईहरू चर्न गयो भने कम्प्लेन आइहाल्ने।
कति समय बस्नुभयो यहाँहरू? एक वर्ष कि 6 महिना मात्रै बस्नुभयो।
लेबनान होइन, म 6 महिना मात्र।
त्यस पछाडि फेरि पल्टनमा फर्किनुभयो।
त्यसपछि हाम्रो
अनि हलदार साहब पल्टनमा आइसकेपछि
अनि म अनि त्यतिखेर पल्टन हेटौँडा पुगेको थियो, हेटौँडा गएँ। अनि केही समयपछि अनि मेरो प्रमोसन भयो, हवलदारमा गएँ, त्यहाँबाट हवलदार भएँ म। अनि
त्यस पछाडि यहाँ हेटौँडा जानुभयो होइन?
त्यसपछि म हेटौँडा गएँ। उता शान्तिसेना आउँदाखेरि हाम्रो पल्टन चाहिँ मुभ भइसकेको छ हेटौँडा सुपारीटारी भएर।
हजुर हजुर,
अनि म उता शान्तिसेना आएपछि सिधै हेटौँडा हाजिर भएँ।
हेटौँडा हाजिर हुनुभयो। अनि त्यस पछाडि शान्ति सेना चाहिँ यहाँ एकचोटि मात्रै जानुभयो कि दुईचोटि जानुभयो के छ?
होइन, म एकचोटि गएँ। अब हाम्रो अदर ऱ्याङ्क्समा एकचोटि जाने हो कि अब ट्रेड हुनुभयो कि पदी भएपछि जाने हो। अनि अब हामी दुवैजना जागिर भएको हिसाबमा चाहिँ पदी भएर म वेटिङमा बस्न सकिनँ, घर आएपछि समस्या गरेर मैले चाहिँ पदी भयो हुने बित्तिकै मैले छोडेँ।
ए भनेको पतिमा जानु भएन यहाँ चाहिँ।
अलिकति वेट टाइम लाग्थ्यो, त्यही हिसाबले अब म वेट नगर्ने बरु जागिर छोड्ने भनेर छोडेँ।
यहाँको चुडाहरूलाई धेरैलाई उछिनेर हुनुभयो कि के छ? पदिक चाहिँ सबैको रोल क्रममै छ के छ?
पदी हुँदा म फास्ट ट्र्याक थियो, फास्ट ट्र्याकमा भएको म अलिकति लड्नु अहिले पदीको लागि र लेसनाको लागि त फास्ट ट्र्याक छ नि त, क्वालिफाइड मात्रै अगाडि जान्छ। त्यही हिसाबले म ठ्याक्कै मलाई जागिर छोड्नै थियो। अब मैले अनि अलिकति साथीहरूसँग कम्पिटिसन तिनजनासँग कम्पिटिसन गर्नु पुगेँ। हाम्रो विवश जोडा, सबै जोडा हो, तर अब तिनजना कम्पिटिसन भयो, विवश, सुरेन्द्र साहु र म। त्यसमा चाहिँ अब मैले
हजुर हुनुभयो।
त्यसमा चाहिँ अलिकति अब मिहिनेत मेरो बढी।
कोर्स चाहिँ सबै तिनजनाको बराबर थियो, सबै थियो?
तालिम उस्तै फर्स्ट इयर गर्नु पऱ्यो, फर्स्ट इयर गरेपछि आफ्नो उसमा दाबी गर्नु पायो। त्यति जाँदामा अब मैले अब टपेँ उहाँहरूलाई। अलिकति अब दौडहरू पनि मेरो राम्रो, अनि फिजिकलमा पनि मेरो राम्रो अलिकति, अनि यता लिखिततिर पनि मेरो अलिकति सुरेन्द्र अलिक कमजोर, विवश र म पनि उस्तै उस्तै थियौँ।
बराबर विवश पनि कडै।
विवशलाई पनि लिखितमा अब फर्स्ट इयर सँगै गरेको थिएँ विवश र मैले। लिखितमा चाहिँ उसलाई मैले अलिक जित्थेँ, त्यहाँ गएर पनि अलिकति जिते हो, अब जसको नम्बर आयो।
यहाँले छोडिदिनु भयो सहजै, त्यो भएर विवशले पाउनुभयो होला नि त के छ?
मैले सहजै छोडिदिएँ। मैले छोड्ने बित्तिकै विवश court master, battalion court master भयो। अनि त्यो मेरो ठाउँ खाली फेरि 6 महिना 3 महिना कि 6 महिना मात्रै पदीको हो नि त। त्यो पछि अनि फेरि विवशले लगाएको क्या, विवश या सुरेन्द्रले, सुरेन्द्र विवशले कुनले
अहिले दुवैजना भइसक्नु होला जमदार अहिले त।
दुईजना भएर विवशले त छोडिसक्यो, सुरेन्द्र छोडाएका।
ए विवशले किन जमदारमा छोड्नुभयो उहाँले?
उसले पनि जम्मा छोडेर
कतै जानुभयो कि किन?
खोइ अब विदेश छ कि जस्तो लागिरहेको छ।
ए होला सायद उहाँ चाहिँ पहिले। अनि त्यस पछाडि हजुरले जागिर चाहिँ कहाँबाट छोड्नुभयो?
मैले जागिर त महेन्द्रनगर पुगेँ,
ए भनेको रुकुम पनि पुग्नुभयो?
महेन्द्रनगर पनि पुगेँ।
भनेको रुकुम बसाइ कस्तो थियो हाम्रो ब्यारेक चाहिँ रुकुम चाहिँ?
रुकुममा ठिक थियो, एयरपोर्टको नजिक डाँडो थियो, राम्रो थियो ब्यारेक, ठिक थियो एकदम।
रुकुम भने चौरचारी?
चौरझारी म पोस्ट चाहिँ गइनँ म, किनभने म इन्टेलिजेन्स भएको कारणले मैले त्यो गणघाटको ठाउँमै बसेर, गणघाटमा बसेर काम गर्नु पर्थ्यो।
ए
त्यो भएर मलाई पोस्ट चाहिँ थिएन।
गणपतिको होइसिन्थ्यो रुकुममा त।
रुकुममा रोशन कर्साब हुनुहुन्थ्यो, रोशन कर्साबलाई डमर कर्साबले चेन्ज गर्नुभयो।
ए भनेको हेटौँडाबाटै रोशन कर्साब त्यहाँसम्म पुगिसक्यो रुकुमसम्म?
त्यहाँ पुग्नु, त्यहाँबाट अनि गणको झन्डा लिएर जानुभयो रोशन कर्साब, अनि डमर कर्साबले चेन्ज गर्नुभयो।
ए भनेको हाम्रो गणको झन्डा दुईचोटि गइसक्यो। एकचोटि लगनखेल हुँदाखेरि मिन्सु साहबहरू जाँदाखेरि गयो लेबनान। पहिला शान्ति सेना रोकिसकेपछि बिचमा पहिला धेरै पहिला पनि शान्ति सेना थियो लेबनान, त्यस पछाडि फेरि खुलेपछि देवीदल गएको थियो कि देवीदलको झन्डा होइन?
होइन होइन होइन,
ए झन्डा भनेको रुकुमबाट झन्डा गयो देवीदलको झन्डा गयो।
रुकुमबाट
त्यस पछाडि रुकुम कति वर्ष बस्नुभयो? 5 वर्ष?
म 3 वर्ष चान्चुन बसेँ।
ए, पल्टन त्यति नै बस्यो कि के छ?
होइन होइन, पल्टन चान्चुन 5 बस्यो। म चाहिँ अनि त्यहाँबाट यो माचाको कमान्डर यहाँ माचामा खाली भयो राजाराम ठाउँमा, त्यसमा चाहिँ अनि म सिलेक्ट भएँ।
ए ए ए राजाराम किन कहाँ त जानुभयो?
अलिकति बिमारी भएको हिसाबले अब हिँड्नुपर्ने, अलिकति बिरामी भएको हिसाबले उसको ठाउँमा म चेन्ज भएँ, कर्चपले मलाई पठाउनु।
ए ए माछा भनेको माल सामान चलाने हो नि त, के हो त्यसै त होला।
त्यही माल सामान चलाउने, यहाँबाट सामानहरू जङ्गियाटाबाट निकाल्नुपर्ने, जग्गाबाट जङ्गी असरखानाबाट सामान निकाल्ने, पठाउने, अनि चिठीपत्रहरू हेडक्वार्टरमा गर्नुपर्ने।
जखा भनेको जङ्गी अशोक खाना। थोरै समय म पनि बसेँ माछा, त्यो भएर अलिकति अनुभव छ। अहिले हेटौँडा सरे
त यहाँ बस्यो होइन राजधानीमा।
तल बसेँ। हजुरहरू चाहिँ कहाँ थियो? हजुरहरू बस्दाखेरि माछा त्यही उसमा के अरे त्यो भद्रगोल जेलभन्दा भित्र बस्नुभयो कि?
त्यहाँबाट त्यहाँ बसेन, त्यहाँ हामीलाई उता सारिसकेको थियो, उता
ए जगन्नाथ देवल छोडेर?
जगदलमा सारिसकेको थियो। म त बाहिर, म बाहिर बस्थेँ, म घरबाटै काम गर्थेँ।
हजुर त।
सहायक चाहिँ बस्नु पर्थ्यो त्यहाँ। मेरो सहायक चाहिँ ब्यारेकमा बस्नु पर्थ्यो, ब्यारेकमा बस्थ्यो सहायक, म चाहिँ घरबाटै, म प्रायः हेडक्वार्टर काम गर्थेँ, जहाँ काम गर्ने चाहिँ त्यहाँ बस्थेँ।
त्यो भएर। अनि त्यसपछि जमदार कहाँ? जमदार हेड के महेन्द्रनगर?
जमदारको लागि महेन्द्रनगर अब सिनियरिटी आयो, सिनियर आएपछि लड्नुपर्ने भयो। अनि मैले उसमा गएर गोलुङ्गेमा गएर फर्स्ट ग्रेड गरेँ। जुनियरहरूले टप्नु थालिसक्यो। अब जे होस् जाउँ पेन्सन खाएर जाउँ, जमदार भन्ने अलिकति ठिकै हो, त्यो दर्जा लाएर जानु पनि त अलिकति होइन, दुःख गरेको राम्रो हुन्छ भनेर अनि फर्स्ट ग्रेड गरेँ 3 महिना। अनि गएर गणमा गएर फास्ट ट्र्याक लडियो, सक्सेस पनि भयो।
जेसिओ हुँदा जेसिओ मेसमा जाँदा कस्तो अनुभव कस्तो भयो?
अलिक त्यो अनुभव त अब त्यस्तै हो, अलिकति फरक त लाग्यो। त्यो ठाउँमा कसरी पुग्ने होला भनिन्थ्यो नि त, हामी पनि जेसी हुन पाएदेखि हुन्थ्यो, अलिकति सहज हुन्थ्यो, जागिरको लागि सुख हुन्थ्यो होइन। तर अब जिम्मेवारी चाहिँ थपिन्थ्यो, मेन्टली जिम्मेवारी थपिन्थ्यो, फिजिकलीमा त अलिकति सहज हुन्थ्यो नि त। त्यो हिसाबले खुसी लाग्यो। तर पनि अब मैले रहर हुँदाहुँदै, खाने रहर हुँदाहुँदै बाध्य घर आएपछि समस्या कारण छोडिदिएँ मैले।
जेसिओ कति समय बस्नुभयो?
बसिनँ मैले लगाएँ, लगाएको दिन म घर हिँडेँ।
ए भनेको जेसिओ मेसमा त खानुभयो नि भात एक दिन?
मेसमा 1-2 दिन खाइयो। अनि मैले होइन बटालियन चलाएँ 1 महिना जति। अनि त्यो बटालियन चलाएको हिसाबले मैले जेसी मेसै खाएँ।
ए बटालियनले जेसी मेसमा खाने हुन्छ? ए ए
अनि 1 महिना जति त्यो भयो। अनि मैले लाएको लाएँ। अनि अब कर्सा त्यतिखेर हाम्रो
हाम्रै गर्छ भन्नु नि, हाम्रै पल्टनकै।
महेन्द्र कर्सा हुनुहुन्थ्यो कि भक्तपुरको के अरे राजु बस्नेत कर्सा हुनुहुन्थ्यो। अनि उहाँ कर्सा हुनुहुन्थ्यो। अब माचाको हिसाबले अब एकदम नजिक भएको नि त, सबै काम गर्दा गर्दै सर मेरो यस्तो घर आएको समस्या कारण म जान्छु भनेर ल जाऊ भन्नुभयो, लगाइदिनु भयो। लगाएको दिनै म चाहिँ घर हिँडेँ। अनि 2-3 महिनापछि पास भएको थियो।
त्यसो भए चाहिँ अनि अर्को जस पछाडिको साथी खुब खुसी हुनुभयो होला यहाँले छोडेपछि त, किन भन्दा
खुसी हुने चाहिँ उहाँ सुरेन्द्र सर र ध्रुव तिमल्सिना।
ए ध्रुव
मैले गएर जमदार लगाइदिनु भयो भनेर उहाँहरूलाई एकदम तनाव थियो, धेरै कुराहरू छन् होइन, जोडा हुन्, जोडाको जोडाले उहाँहरूलाई एकदमै तनाव थियो।
हुन्छ अलि
आयो फर्स्ट ग्रेड गरिदियो, अब जमदार लगाइदिनु भयो भनेर। हाम्रो ठाउँमा हामी गढमा दुःख बसेर दुःख गर्ने, उनीहरू बाहिर बसेर आएर जमदार लगाइदियो।
बाहिरबाट आएर
बाहिर भन्नाले अब हामी सुखले बस्यो काठमाडौँ, आएर जमदार लगाइदिनु भयो भनेर उहाँहरूलाई एकदम तनाव भएको थियो। अनि पछि हामी अहिले हामीले तल छोडिदियौँ।
अहिले खुसी हुनुभयो कि?
अब पाल्टोमा पाकेपछि खाने होइन जागिर, उहाँहरू चाहिँ अब कुरिरहनु भएको छ, रुइरहनु भएको छ, के कुर्नु भएको अब त्यो उहाँहरूलाई थाहा होला।
मैले नायकमा छोड्दाखेरि मेरो जोडी खुब खुसी भएको थियो क्या पछाडि, किनकि नायक हुनु त धेरै हो, लेस नायकमा गन बोकेको जोडी ददी जोडा चाहिँ सुनको औँठी बनाइदिन्छु भन्थ्यो मलाई।
हो हो, छोडिदियो सुन्नु।
बरु तिमी लाउ जोडा है, मलाई सुनको औँठी पर्दैन भने मैले चाहिँ खुसी हो।
हो
खास बस्ने होइन नि, पछाडिकोलाई छोडिदिने हो। जस्तो कि यस्तैमा हो नि, एउटा यस्तैमा चाहिँ हाम्रो लालसु साहबले एक महिना अगाडि छोडिदिएर, एक महिना अगाडि नछोड्या भए चाहिँ कर्ण सर चाहिँ जमदारमै जानुपर्ने भए रहेछ होइन।
हो, खायो के खाएर कामै छैन। हो हो,
उहाँले एक महिना मात्रै छोड्दा कर्ण सर माउसे भएर आउनुभयो।
गर्छ जाने त्यो हिसाबले छोडिदिनु भयो।
हो एक्ज्याक्टली त्यस्तो गरिदिनुपर्छ क्या।
हो,
पल्टनमा त के हुन्छ क्या एक महिनाले खाएर, अनि त्यसो मिल्ने ठाउँमा चाहिँ मिल्दिने हो, अर्कोलाई भन्नु।
के हुन्छ
हामीलाई कोसँग के गर्नु छ र भने आफ्नो व्यवस्था भए मान्छेलाई छैन।
गर्ने हो, आफ्नो भएर खाने, बाँचुन्जेल रमाइलो गर्ने, मरेसी खाली जाने हो।
अनि दुई दिन धुस्न मोस्न भएर काम।
ए पल्टना बसेर ए त्यो त्यो ऊ भनेको छ, कराएको छ, गाली गरेर त्यो गरेर बस्नुभन्दा।
भाइ यहाँको भाइटोलले त टपेन नि यहाँहरूलाई?
भाइटोले टप्यो।
कसैले टपेन, आफ्नै ठाउँमा जानुभयो, ठिक छ।
आफ्नै आफ्नै सिनियरिटीमा गयो। त्यो जमदारमा चाहिँ मैले अब सिनियर योद्धाहरूलाई टप्यो।
त्यो त अब त्यो आगै पऱ्यो।
कोहीले कोर्स गर्नु भएन, कोहीले अब के भयो, अनि सिनियरहरूलाई टपेर चाहिँ लाग्यो। मैले उसमै यो स्टाफमै टपेको थिएँ, स्टाफमा पनि त्यस्तै भएर टपेको थिएँ। अनि जमदारमा चाहिँ अब त्यो दुईजनालाई हामी तिनजना पऱ्यो नि त। त्यो कतिजना खाली भयो, कतिजना लड्ने भन्ने हुन्छ। त्यसमा त्यो एकजना खाली थियो, एकजना तिनजना लड्न पाउने। अनि तिनजनामा मैले अब बाजी मारेँ।
हाम्रो पहिला सुरुमा गण हुँदाखेरि भएका लप्सापहरू पछि केही भएर आउनुभयो कि नै? मेसाब क्याप साहबहरू हाम्रो पल्टनमा आउनुभयो कि नै? कोही त्यस्तो छ रवि कसाब बाहेक?
रवि कर्सा बाहेक त रवि कर्सा आउनुभयो होइन। पछि अब हामीले जागिर छोडिसकेपछि कर्सा भएर उहाँ पनि मदर युनिट हो, लप्टनमै जानुभएको थियो। यहाँ लेले नै हुँदै लप्टन हुनुहुन्थ्यो, उहाँ जानुभयो एकजना। अरू त्यस्तो कर्सा भएर त अरू कोही आउनु भएको छैन अहिलेसम्म।
हजुरले कति सालमा छोड्नुभयो जागिर?
मैले 5 वर्ष भइसक्यो मैले
77-78मा छोड्नुभयो।
77तिरै छोडेँ मैले।
त्यसो भएर 5 वर्ष भयो। अनि जेसियो मेसमा त यहाँका दाइ टोलीहरू चाहिँ थिए होला पहिला यहाँ छिर्दा भनेको जमदार हुँदा हाम्रो टोली त छिरेको थिएन कि?
हाम्रो टोली त ऊ छिरेको थियो हाम्रो किशोर शाह, किशोर शाह, अनिल कुँवर अनि गौरव।
ए त ए अनिल कुँवर चाहिँ, अनिल कुँवर पनि पिली जानुभएको थियो नि है?
हो, उहाँ अपहरणमा पर्नुभएको
गुड। उहाँ ए ठिक छ, अनिल कुँवर अनि गौरव
थियो। गौरव, तिनजना, मभन्दा अगाडि तिनजना भएको थियो।
हुनुभएको थियो। त्यस पछाडि एकदम ठिक छ। अहिले सुधार हुने त हुनुभएको छैन होला हजुरहरूको टोली, कोही छ त छैन होला?
हाम्रो लाइनमा चाहिँ आइसक्यो अब, लाइनमा चाहिँ भएको चाहिँ छैन।
ए भनेपछि
मेरो हाम्रो युनिटको चाहिँ भएको छैन, अरू त भयो होला।
भयो होला। भनेको जे होस् जेसियो भनेको त पल्टनको मेरुदण्ड हो नि त, मेरुदण्डमा निक्लिनु भयो हो, चलाउने
मेरो त पल्टन चलाउने जेसीले भन्छ होइन। अफसर साहब भने अब 2 वर्ष आउने जाने भयो।
जाने हो नि।
जेसी भने त अब त्यहाँ
पल्टन कस्तो बन्ने भन्ने पनि हो नि, हो नि।
सिपाहीको कस्तो बन्ने बनाउने भनेको जेसीको हातमा छ।
हो हो। अनि त्यस पछाडि यहाँ निक्लिनु पिलीको केही घाइते उहरूको त त्यस्तो केही रकम कलम त छैन यहाँहरूलाई?
होइन, छैन त्यो अब।
त्यो छैन। त्यस पछाडि अब घर निक्लिसकेपछि यहाँको बाँकी जिन्दगी चाहिँ प्रायः जसो लाउरेहरू चाहिँ भेटिने उही के अरे गरुडमुखी, गजुरमुखी अनि गरुड सेक्युरिटी त्यस्तै त्यस्तै फेला पर्नुहुन्छ यहाँ चाहिँ किन?
होइन, म त्यस्तो हो, पल्टनमा बस्दा पनि त्यो उभिएरै ड्युटी बस्नलाई मलाई एकदम गाह्रो गाह्रो लाग्ने कि। तर पनि सिपाही हुँदा बस्नै पऱ्यो, त्यो गाह्रो गाह्रो भएन। 3 घन्टा, 4 घन्टा, 6 घन्टा एउटै ठाउँमा उभिएर बस्न गाह्रो छ। बाहिर पब्लिकलाई चाहिँ भन्छ आर्मी सुतेर खान्छ भन्छ, त्यो त छैन होइन। उठेदेखि सुत्नुभन्दा अगाडिसम्म कति दुःख गर्नुपर्छ र राति सुतेको टाइममा बिचमा पनि उठेर के ड्युटी गर्नुपर्छ त्यो त हामीलाई पल्टनमा थाहा छ खुला होइन। त्यो हिसाबले मलाई अब त्यस्तोमा खानालाई अलिकति ड्युटी बस्ने, अब त्यत्रो दुःख गरेर आइसक्यो, मरेर त बाँचेर आएको भनेपछि अब त्यो 20,000को लागि के दुःख गर्नु, गरुडको अफिसमा गएर हजुर भनेर खाएर एउटा अफिसमा सेक्युरिटी गर्नलाई अलिकति असहजै लाग्यो। त्यो हिसाबले मैले त्यो त्यतातिर प्रोसेसै छैन, मेरो सोच पनि छैन।
एकदम राम्रो। अनि अब हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ, यहाँ पनि व्यस्त हुनुहुन्छ, आफ्नो ठाउँ छ आफ्नो छ। अनि मैले छुट्याएको जाँदा जाँदै भन्नेमा मैले केही छुट्याएको यहाँको भन्नुपर्ने, यो चाहिँ भन्नुपर्ने थियो भन्ने छ?
त्यस्तो त अब खासै केही छैन होइन। खुसी लाग्यो, तपाईँ अब डक्टर भएर आउनुभयो होइन, म चाहिँ त्यसमा खुसी छु क्या। अब एउटा सिपाहीमा खाएर होइन, अब डक्टर अगाडि डक्टर लगाउनु भयो, त्यसमा धेरै खुसी लागेको छ। अब तपाईँको त्यो अगाडिको डाक्टरले पनि त्यो दर्जामा खान नमिल्ने भएर हजुरले छोड्नुभयो, एकदम खुसी छु होइन। भेट भयो, एकदम खुसी लागेको छ। यस्तै हो दुःख सुखको कुरा गर्दै गरौँ न।
पल्टनमा चाहिँ लडाइँ सफल हुने जेसियो होस् या अफिसर होस्, बुझ्नुपर्ने चाहिँ के रहेछ? कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा पल्टन छोडिसकेपछि अथवा केही भइसकेपछि आफूलाई आइडिया आउँछ कि दुई चारवटा कुरा यी यी चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुराहरू केही छ कि लेसन हुन्छ, अरूले हेर्नुहुन्छ जसले?
हो, एकदम लडाइँमा कमान्डरको खाँचो छ। बेटर कमान्डर भयो भने लडाइँ अवश्य पनि हुन्छ। सिपाहीले लड्ने हो, सिपाही भने अलिक कम पढाइ भएर सिपाही भयो, बढी पढ्या भएर अफसर दिएको नि त उहाँलाई, अफसर या जेसुकै भएको बढी पढ्या भएर ऊ सब बुझिएको छ, उसले जानेछ। त्यो लडाइँ परेको ठाउँमा चाहिँ हरेक टाइम पल पल चाहिँ कमान्डरहरू पुगिदिइरहनु पऱ्यो। उहाँहरूले गर्नु पर्दैन केही, हौसला दिने, भाइ लड के यस्तो इन्फर्मेसन दिइरहने, यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो भइरहेछ, ल केही छैन, आत्तिनु पर्दैन, हामीसँग एमुनेसन छ, पहुँच छ, हाम्रो भोलि अब टाइम मिलेपछि सपोर्ट आउँछ, नआत्तिएर आफ्नो एरिया चाहिँ कभरेज गरेर राख्ने हो भाइ भनेर पटक पटक कमान्डरहरू चाहिँ आइदिनुपर्छ। कमान्डरहरू लुकिदिनु भयो भने, कमान्डरहरू जहाँ अब गइदिनु भएन, सिपाहीको लडेको ठाउँमा गइदिनु भएन भने त्यो जस्तो नराम्रो केही होइन। गरिदिनु भएन, कमान्डरको हौसला भयो भने लडाइँ अवश्य नै जितिन्छ।
सिपाही त लड्ने हो नि, लडाउने होइन, होइन?
सिपाही त लड्ने हो, लडाउने होइन।
होइन।
सिपाही त लड्या हुन्छ पोस्टमा बसेर, उसले त आफ्नो जिम्मेवारीको लागि मात्र कभर गर्ने हो, त्यहाँ त हौसला दिनु पऱ्यो नि त। साइडको साथी ढल्ला, ढल्यो भने त्यहाँ कोही पनि गइदिएन, साथी आइआई गरेको छ, ऊ लड्ने कि साथीलाई होइन ऊ गएर रेस्क्यु गर्ने कि, एकदम रेस्क्यु टिम छुट्टै चाहियो होइन। रेस्क्यु टिमले रेस्क्यु गरिदिने, कहाँ के भइरहेछ, कमान्डरहरू आएर हौसला दिइरह्यो भने लडाइँ हारिँदैन।
सिपाही के के गरेन खुसी हुन्छ? सिपाहीलाई के दिन पर्छ? के के?
सिपाहीलाई मोराल दिनु पऱ्यो सिपाहीलाई। अनि केही छैन, समस्या, उसको समस्या हल गरिदिने, मोराल दिने, कमान्डर उपस्थिति भइदिने, त्यो भयो।
समस्या पुगाइदिनु पर्यो।
यति भएपछि सिपाहीलाई जे भन्यो त्यो गर्छ सिपाही।
धेरै अरू केही कसैलाई केही भन्न चाहनुहुन्छ? जोडाहरू कोही कसैलाई केही भन्नु छ भने?
अब मेरो जोडाहरू जहाँ जे अवस्था हुनुहुन्छ होइन, सम्झेको छु, हजुरले पनि सम्झिनुहोस्। हामी 18 वर्षसम्म दुःख गरेर एउटै भान्सामा खाना खाएको होइन, सम्झ्यौँ, एउटै परिवार जस्तो हो, सम्झिनु होला, हामी पनि सम्झिरहेको छौँ होइन। कतै कनेक्टिङमा अब समयसँग छुट्याएको छ भने जोइन हुनुहोस् भन्न चाहन्छु।
धन्यवाद। हस्, जयदेवी।
Thank you. जय दिदी,
धेरै धन्यवाद। यहाँले पल्टनका अनुभवहरू, आफ्ना लडाइँ, एउटा भेटरानको थुप्रै अनुभवहरू जो चाहिँ अहिले आउँदा पुस्ताहरूलाई पनि एक किसिमको लेसन हुने भयो, सिक्ने कुरा भयो, यो एउटा इतिहास हो। यसको लागि यहाँले चाहिँ समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार। त्यस पछाडि यहाँलाई जयदेवी, बाँकी जीवन सुखमय रहोस् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद। जयदेवी।
जय दिदी, thank you.